सन्तहरू पनि हामीहरूमा मात्रै सिद्ध हुन्छ, मण्डलीमा आइपुगेपछि मात्रै सिद्ध हुन्छ। तिमीहरूमै सिद्ध बनाउनु भएको छ भन्छ बाइबलले। त्यसले गर्दाखेरि चाहिँ स्टेप हो, चर्च चाहिँ किङडमभित्र प्रवेश गर्ने स्टेप हो, सायद फाइनल ढोका हो त्यो। मण्डली चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने फाइनल ढोका हो, फाइनल ढोका। त्यहाँबाट सत्यभित्र पस्नु तपाईँ किङडममा पस्नुहुन्छ। हालेलुया। अङ्गुर सानोलाई अङ्गुर अमिलो भएको जस्तै हो त्यो, हाम फाल्दाखेरि नभेटेर नि अङ्गुर अमिलो रहेछ भन्ने। त्यसरी होइन, जुत्तासँग छोरी मान्छेलाई तुलना गरेर उनीहरूलाई ए ऊ नगर। मैले उहाँलाई त्यसो भन्दै थिएँ। अनि तँसँग कुरा गर्न सकिँदैन, होस् होस्, पहिला पहिला 9 10 पढ्दाखेरि तँसँग कुरा गर्न सकिँदैन, होस् भनेका। साँच्चै नै प्रियहरू, यो रियालिटीलाई हामीले जान्नुपर्छ। अनि परमेश्वरले नि स्वर्गीयमा नि सुन्नुहोस् है, स्वर्गीयमा यदि स्वर्गीयमा तपाईँलाई त्यत्रै जुत्ता दिनुहुन्छ, तपाईँले यहाँनिर कत्रो खुट्टा बनाउनु भएको हुन्छ। हालेलुया। तपाईँको इमान्दारिता, तपाईँको विश्वासयोग्यता, परमेश्वरले बोलावटलाई होइन विश्वासयोग्यतालाई रिवार्ड गर्नुहुन्छ। चाहे तपाईँ पास्टर होस्, चाहे तपाईँ प्रोफेट होस्, तपाईँ कतिको विश्वासयोग्यता हुनुहुन्छ भन्ने कुराले स्वर्गमा इनाम हुने हो। तपाईँ यहाँ पास्टर भएको हिसाबले, रेभरेन्ड भएको हिसाबले, डक्टर भएको हिसाबले माथि इनाम हुने होइन। तपाईँ सामान्य विश्वासी भए पनि तपाईँको बोलावटमा तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने त्यसको चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। आमेन। सो रिवार्ड, अनन्त रिवार्डलाई तपाईँले मैले हेर्नुहोस्। यहाँ चाहिँ शासकहरू तयार गर्दै हुनुहुन्छ। स्वर्ग चाहिँ सरप्राइजिङ ठाउँ हुन्छ। कुनै कुनै पास्टरले नपाएको कुरा चाहिँ सामान्य विश्वासीले पाउनेवाला छ स्वर्गमा। अर्को माथि क्याप्टेन हुनु पनि अर्को क्याप्टेन हो। यहाँनिर क्याप्टेन हुनु त माथि हल्दार मात्रै हुनु पनि सक्छ। यहाँ क्याप्टेन भएर गएको हल्दारमा झर्दा कस्तो हुन्छ होला? सपनामा मेजर भएको उड्दा त पुलिस मात्रै रहेछ भन्नु डटी हुन्छ नि। यो संसार त यो संसार सपना जस्तै हुन्छ। जब रियालिटी आउँछ, आत्मिक कुरा चाहिँ वास्तविक रियालिटी हो नि त। हालेलुया, हालेलुया। यो इम्पोर्टेन्ट कुरा, यो चाहिँ तपाईँलाई, यो राज्य चाहिँ त्यो राज्यको लागि तयारी गर्नको लागि प्रभुले डिजाइन गर्नुभएको हो। अलरेडी प्रभुले तयार गर्नु भारदारहरू, अनन्तसम्म राज्य गर्ने भारदारहरू तयार गर्दै हुनुहुन्छ उहाँले। हरेकपल्ट तपाईँ विश्वासयोग्य हुँदा उहाँ खुसी हुनुहुन्छ, किनभने उहाँले एउटा भारदार पाउँदै हुनुहुन्छ। आमेन। परमेश्वर तपाईँको विश्वासयोग्यतामा किन खुसी भएको भन्दाखेरि चाहिँ नि, राज्य उहाँसँग गर्नुको लागि कोही एउटा पार्टनर उहाँले पाउँदै हुनुहुन्छ। Hallelujah. He is receiving the partner. You are becoming the partner. जब तपाईँ कुनै यस्तो किसिमको परीक्षा आउँदैछ, जुन परीक्षामा तपाईँ गिर्नु भएन, त्यो परीक्षा भाग्नुभयो भने परमेश्वर खुसी हुनुहुन्छ, किनभने he is getting the partner. Hallelujah. उहाँले पार्टनर पाउँदै हुनुहुन्छ। यहाँनिर कोही कोही बेला दुष्टले घमण्ड ल्याउँदैछ, तपाईँ घमण्डलाई थिचेर तपाईँ नम्रतामा जाँदै हुनुहुन्छ भने परमेश्वर खुसी हुनुहुन्छ, किनभने परमेश्वरले पार्टनर खोज्दै हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरले यसरी भन्छ, नम्रहरूले चाहिँ पृथ्वीको अधिकार गर्नेछ। हालेलुया। उहाँले नम्र पार्टनरहरू खोज्दै हुनुहुन्छ। जब जति बेसी तपाईँले आफूले आफूलाई नम्र पार्नुहुन्छ, त्यति नै परमेश्वरले उठाउनुहुन्छ, किनभने परमेश्वरले तपाईँसँग एउटा पार्टनरसिप गर्दै हुनुहुन्छ, पार्टनर खोज्दै हुनुहुन्छ, एउटा मित्रलाई भेट्दै हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ एउटा पार्टनर खोज्ने एउटा मिसनेसमा हुनुहुन्छ अहिले। उहाँले चाहिँ he is seeking the partner who can rule with him in eternity. अनन्तसम्म राज्य गर्नुको लागि उहाँले एउटा पार्टनरलाई खोज्दै हुनुहुन्छ। हालेलुया। के के रुल गरिन्छ थाहा छैन, विभिन्न स्टार्सहरू हुनसक्छ, विभिन्न किसिमका अरू क्रिचर्सहरू हुनसक्छ, या मानव जाति के हो मलाई थाहा छैन, तर पनि हामी येशूसँगै राज्य गर्नुको लागि बोलाइएको व्यक्तिहरू हौँ। हालेलुया। यो राज्य कस्तो हुन्छ मलाई थाहा छैन, तर एउटा कुरा थाहा छ, हामी राज्य गर्नुको लागि बोलाइएका व्यक्तिहरू हौँ। हामीसँग किङले डिएनए छ, परमेश्वरको डिएनए हामी भित्र छ। हालेलुया। उहाँको सन्तान त्यसै भन्नु पाइँदैन, सन्तान हुनुको लागि डिएनए चाहिन्छ। तपाईँभित्र परमेश्वरको डिएनए छ, त्यो डिएनए चाहिँ राज्य गर्ने डिएनए हो। त्यसै कारणले गर्दा always you try to rule. श्रीमानले श्रीमतीलाई राज्य गर्नु खोज्छ, श्रीमतीले श्रीमानलाई राज्य गर्नु खोज्छ, उसले भनेकै मान्ने हुनुपर्छ। हालेलुया। तर त्यसरी चल्दैन राज्य, अर्कै छ त्यसको खास कारण चाहिँ। डिएनए चाहिँ छ, तरिका छैन। हालेलुया। श्रीमानले श्रीमतीलाई राज्य गर्ने तरिका प्रेम हो, श्रीमतीले श्रीमानलाई राज्य गर्ने तरिका आदर हो, सबमिट। जति बेसी श्रीमानसँग सबमिट भयो त्यसै बेसी श्रीमान गलाकुलुक भइहाल्छ। जति बेसी श्रीमतीलाई प्रेम गर्यो त्यति बेसी श्रीमती गलाकुलुक भइहाल्छ, अनि राज्य सुरु भइहाल्छ। हालेलुया। जब ए यसो गर्लास् भन्यो भने हुनेवाला छैन, उसले पनि सुरु आवाज सुरु गर्छ। कोही कोही बेला जसरी हुन्छ होइन, पानी त दाइ नत्र भन्थ्यो अरे एउटाले खालि श्रीमानले श्रीमतीलाई। जहिले तहिले श्रीमती लक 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 हुनुपर्ने, एक दिन साह्रो रिस नत्र के भनेको चिसै पानीले नुहाइन्छ भनेर त्यो अवस्थामा आइपुग्छ। नत्र के चिसै पानीले नुहाइन्छ। कोही यस्तो गनगन गर्ने मान्छे, यस्तो गनगन गर्ने मान्छे हुन्छ। बिचरा श्रीमान बाहिरबाट साह्रै भोको लागेर आयो होला भनेर चाहिँ अन्डा उसिन्दैछ अरे। अन्डा उसिनिस्, मलाई भुटेको खानु मन थियो। भोलिपल्ट भुटेर ल्याएछ अरे, आज फेरि भुटेछ, मलाई उसिनेको खानु मन थियो। अर्को दिन एउटा अन्डा भुटेछ अरे, एउटा अन्डा उसिनेर लगिदिएछ अरे। यसो हेरेछ, तैँले भुट्नुपर्ने चाहिँ उसिनेछस्, उसिन्नुपर्ने चाहिँ भुटेछ। सुन्नुहोस् है, आज मैले तपाईँलाई यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि त्यसरी राज्य हुँदैन। You cannot rule like that. तपाईँसँग रुलिङ डिएनए छ, किनभने तपाईँ परमेश्वरको सन्तान हो। हालेलुया। तपाईँलाई अहिले बादमा how can rule, कसरी राज्य गर्छौँ त्यसको विषयमा तपाईँलाई बताउन चाहन्छु। श्रीमान श्रीमतीको त क्लु मैले बताइदिइहालेँ। हालेलुया। प्रभुले त त्यही के हो, मूल जरा त्यही हो। त्यसले गर्दा पावलले धेरै लम्बाइ चौडाइ गरिरहने, एकै तालमा ढल्ने कुरा गर्नुभयो। श्रीमतीलाई येशूले जस्तो प्रेम गर। कसरी चाहिँ श्रीमतीलाई चाहिँ मण्डलीलाई जस्तो प्रेम गर्नु? आफूलाई ज्यान, आफ्नो ज्यान अर्पण गरेर। जबसम्म तपाईँले आफ्नो कुरा आफूलाई राखिरहनु, श्रीमतीबाट कति कुरा लुकाउनुहुन्छ नि, कहिले पनि त्यो प्रेम त्यस्तो हुँदैन। सबै कुरा ओपन, येशूले सबै कुरा मण्डलीलाई खोलिदिनु भयो। आमेन। सबै कुरा अर्पिदिनु भयो, सबै अधिकार सुम्पिदिनु भयो। अर्को नम्बर सुन्नुहोस् है, एक ठाउँमा वचन बोल्दै गर्दा बेसी हाँस उठेर नि वचन बोल्नै दिएन, एकछिन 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 बडै पुरा पेट दुखेछ कि एकछिन कि एकछिन एकछिन एकछिन। तपाईँलाई पनि एकछिन चाहिएको ठिकै छ। लामो बोल्दै गर्दा कोही बेला अक्सिजन चाहिन्छ कि नहाँसी सिरियस हुनु साँच्चै नै सिरियस भइहाल्छ मान्छे। त्यसले गर्दा यहाँ हस्पिटलै टाढो होला, तपाईँलाई सिरियस बनाउन चाहँदिनँ। आज परमेश्वरले आज किन लडाइँमा होम्नु भएको अरे नि, नराम्रो कुरालाई अधीन गर्न र राम्रो कुराबाट अधीन गरी माग्न सिक्नु हो। राम्रो कुरा जो राम्रो एउटै मात्रै परमेश्वरको कुराहरूबाट अधीनस्थ हुने र अरू जति पनि यहाँ भएको हरेक कुरालाई हामीले रुल पनि गर्नुपर्छ। नराम्रो कुरा संसारको पापहरूले हामीलाई रुल गर्नु हुँदैन, संसारको सम्पत्तिलाई रुल, त्यसलाई हामीले रुल गर्ने हो, त्यसलाई रुल गर्ने हो। पैसा हुनु नराम्रो कुरा होइन, तर पैसालाई हाम्रो बनाउनु नराम्रो कुरा होइन, तर पैसाले हामीलाई हाम्रो बनायो भने समस्या हो, उसले हामीलाई अधीन गर्यो भने समस्या हो। हामीले अधीन गर्नु राम्रै कुरा हो, धन सम्पत्ति चाहिन्छ। यहाँनिर मजाले खाएको पनि पैसा नभएको उपाय हुन्थेन होइन, त्यसले गर्दाखेरि रजिस्ट्रेसन चाहियो। तर के हो भन्दाखेरि नि, जब हामीले पैसाले हामीलाई रुल गर्न थाल्छ अनि समस्या हो। यो कुरा हामीले याद गर्नुपर्छ। अर्को कुरा चाहिँ किन यो राज्य दियो भने नि, सुन्नुहोस् है, यो राज्य निर्माणमा लागेकाहरूको इमान्दारिता अनुसार अघि मैले भने इनाम दिनको लागि तयार पारिएको, मैले अघि तपाईँलाई भनिसकेको छु। इमान्दारिता अनुसार मैले यो दिन चाहनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि मैले अघि तपाईँलाई एउटा कुरा भनेको छु, we are saved by faith, rewarded by faithfulness. हामी विश्वासद्वारा बाँच्छौँ र विश्वासयोग्यताद्वारा हामी के हुन्छौँ? इनाम प्राप्त गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ आत्मिक राज्य पहिला प्रभुले सुरु गर्नुभयो। कारण बुझ्नुभयो किन आत्मिक राज्य सुरुवात गर्नुभएछ? एकैचोटि फिजिकल ढङ्गरै गरेको भए हुन्थ्यो नि भन्दाखेरि चाहिँ उहाँलाई एउटा पनि भागदार हुन्थेन, उहाँसँग राज्य गर्ने मान्छे कोही तयारै भएको हुन्थेन, अनि एक्लै सबैतिर जहाँ पनि एक्लै गर्नुपर्ने। अनि परमेश्वर चाहिँ कस्तो भने नि, अर्को सेसनभित्र हामी प्रवेश गरेका छौँ र विशेष गरेर परमेश्वरको राज्यभित्र प्रवेश, राज्य प्रवेश, राज्य प्रवेश, राज्य प्रवेश, राज्यको प्रवेश, किङडम इन्ट्रान्स भन्न सक्छ, राज्यभित्रको प्रवेश। हामीले कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ? यूहन्ना 3:3 र 5 हामी एकपल्ट पढ्नेछौँ। तपाईँ धेरैजनालाई थाहा छ र यसलाई हामीले कमसेकम पनि पढ्नु चाहिँ पर्छ।
किङडम इन्ट्रान्स, हामी कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ? यूहन्ना 3:3 र 5।
येशूले तिनलाई जवाफ दिनुभयो,
येशूले तिनलाई जवाफ दिनुभयो,
साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने,
साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने
उसले परमेश्वरको राज्य देख्न सक्दैन।
उसले परमेश्वरको राज्य देख्न सक्दैन।
5, येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
कोही पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा के गर्न सक्दैन है? प्रवेश गर्न सक्दैन। परमेश्वरको राज्यमा प्रवेश गर्ने एउटा कुरा हो, परमेश्वरसँगै राज्य गर्नु दोस्रो कुरा हो। सुन्नुहोस् है, अब दुईटा कुरा छ यहाँनिर। प्रवेश चाहिँ नयाँ जन्मले हुन्छ, राज्य चाहिँ नयाँ जन्मले हुँदैन। इजरायल राज्यभित्र राज्यको बेनिफिट प्राप्त गर्नेहरू सबै इजरायलीहरू हो, तर राज्य गर्ने चाहिँ त्यो व्यक्ति हो जोसँग अभिषेक छ। बुझ्दै हुनुहुन्छ? तपाईँसँग भएको, सुन्नुहोस् है, तपाईँसँग भएको नयाँ जन्म येशू ख्रीष्टलाई ग्रहण गर्दा, सुन्नुहोस् है, येशू ख्रीष्टलाई यदि कसैले ख्रीष्ट येशूलाई प्रभु भनेर स्वीकार गर्छ, मुखले स्वीकार गर्छ भने र हृदयले विश्वास गर्छ भने त्यो व्यक्तिको नयाँ गरी जन्म हुन्छ। नयाँ गरी साँच्चै, अब कतिले यहाँबाट मात्रै विश्वास गरेको हुन्छ, यहाँबाट मात्रै घोषणा गरेको हुन्छ, हृदयको कुरा हो चाहिँ म। नयाँ गरी जन्मेको त्यसको प्रमाणहरू के छ? नयाँ गरी जन्मेको व्यक्तिको प्रमाण के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा, दुई तिनवटा ठाउँमा यसको प्रमाण म तपाईँलाई दिन चाहन्छु। तपाईँ नयाँ गरी जन्मिनु भएको हो कि होइन भनेर। राज्यको विषयमा खुब कुरा गरेर नयाँ गरी जन्मेको छैन भने हैरान हो फेरि। सुन्नुहोस् है, नयाँ गरी जन्मेको प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ यही प्रमाण अनुसार चाहिँ उसले के गर्छ, परमेश्वरको राज्यलाई देख्न सक्छ। सबैभन्दा पहिलो कुरा चाहिँ यदि कोही व्यक्ति नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्दैन। तपाईँको स्पिरिटले, सुन्नुहोस् है, तपाईँको आत्माले परमेश्वरको राज्य देख्नु भनेको चाहिँ मानिलिनु हो। देख्नु भनेको चाहिँ भित्रबाट दरिलो विश्वास गर्नु हो। त्यो विश्वास त्यो मान्छेले मात्रै गर्छ जो व्यक्ति नयाँ गरी जन्मेको हुन्छ। परमेश्वरको राज्यलाई देख्नु भनेको के हो? देख्नु, कसैले राज्यको देखेको छैन भने चाहिँ त्यो राज्यले तपाईँलाई एट्र्याक्ट गरेको छ कि छैन, त्यो राज्यले तपाईँलाई मोहित पारेको छ कि छैन भन्ने कुराले देखे कि देखेन भन्ने कुराको निर्धारित हुन्छ। सुन्नुहोस् है, एउटा सुन्दर कुरा छ यहाँनिर, सुन्दर कुरा छ, तर त्यतिखेर मात्रै तपाईँ त्यो सुन्दर कुरामा तपाईँ एट्र्याक्ट हुनुहुन्छ जब तपाईँ त्यो सुन्दर कुरा के गर्नुहुन्छ, देख्नुहुन्छ। उसको लागि सुन्नुहोस् है, विवाह नगरेको भाइ बहिनीले बिहा गर्नुभन्दा अगाडि कोही भाइलाई अथवा बहिनीलाई मन पराउनुभन्दा अगाडि उसले के गर्नुपर्छ? देख्नु पर्यो। नदेखि कसैले मन पराउँछ? कोही गर्भमा भएको बच्चालाई देखेर कोही लभ पर्छ? देख्नु पर्यो पहिला। सुन्नुहोस् है, अनि तपाईँले सुन्नु, स्पिरिटले, तपाईँको आत्मिक मनुष्य, तपाईँले बाहिरी आँखा नाङ्गो आँखा देख्नुपर्छ भन्ने होइन, तपाईँको भित्री आँखाले देखेको छ भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने तपाईँको आत्मिक आँखाले देखेको छ भन्दाखेरि चाहिँ यस्तो त्यसको प्रभाव हुन्छ जुन प्रभावले त्यो कुरा तपाईँलाई खिच्छ। त्यो खिचिसकेपछि तपाईँ मूल्य तिर्न राजी हुनुहुन्छ। परमेश्वरको राज्यको लागि मूल्य। यसैको लागि यहाँ तपाईँ यहाँ आउनुभयो, रजिस्ट्रेसन कति तिर्नुभयो? 4000। कति दिन तपाईँले माया मार्नुभयो? 21 दिन। त्यस पछाडि कति भाडा तिरेर आउनुभयो? त्यो आफ्नो ठाउँमा छ। त्यो सबै तिर्न राजी हुनु भनेको चाहिँ के हो? तपाईँ भित्रै इच्छा गरेर आउनु भएको हो भने चाहिँ नि तपाईँले देखेर आएको। तर कसैले जा कि जा भनेर सबै भाडा पनि तिर्दिएर सबै कुरा गरेर पठाउनु भएको छ भने अर्कै कुरा हो त्यो। तपाईँ भित्र भुटभुटी भएर आउनु भएको छ भने चाहिँ you have seen something, बुझ्नुभयो? तपाईँले केही न केही तिर्नु। आज सुन्नुहोस् है, गिभ मीबाट I will गिभमा परिवर्तन हुन्छ जब परमेश्वरको राज्य देख्ने मान्छेहरू छ। परमेश्वरको राज्य देख्नेहरू चाहिँ नि थाप्ने कुरा भन्दा पनि बेसी दिने कुरा विश्वास गर्न सुरु गर्छ, किनभने उनीहरूले मूल्य तिर्नु सुरु गर्छ, मूल्य तिर्नु जान्दछ। आमेन। तपाईँलाई सुकै मोटिभेट गरे पनि गधालाई मोटिभेट गरेर गाई बनाउन सकिँदैन। गधालाई मोटिभेट गरेर गाई बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। तर यदि कोही गाई हो भने अलिकति घाँस दिनुहोस्, त्यसले दुध दिइहाल्छ। गधालाई जतिसुकै घाँस दिए पनि गाई जस्तो दुध दिँदैन। मोटिभेसन कहीँ काम लाग्दैन। यदि कोही नयाँ गरी दिने विषयमा तपाईँले जति प्रचार गर्नुहोस्, जस्तो सुकै खतरा प्रचार गर्नुहोस्, तपाईँले राज्य देख्नु भएको छैन भने तपाईँले दिने भनेको 5 र 10 नै हो। तपाईँले दिने भनेको कति अरे? 5 र 10। हामी मण्डलीमा झुटो झुटो गीत गाइरहेको हुन्छ कतिले, सब थोक दिन्छु म भन्छ र भित्रभित्रै गोजी के गर्छ, गोजी भित्रभित्रै पैसा छुटाउँछ। 1000 करोड उता जा, 500 करोड उता जा, 100 करोड, 10 र 5 को ठ्याक्कै थाहा हुन्छ। नहेरी पैसा चिन्नेमा दृष्टिविहीन र विश्वासीहरू। त्यसले गोजी भित्रभित्रै आफ्नै पैसा छानिसकेको हुन्छ। गीत चाहिँ के गाउँछ? सब थोक दिन्छु म। के गाउँछ अरे? सब गीत सुन र चाँदी छैन भन्दा रुँदै गाउँछ है, घ्याक्कै रोएर बुलाकीबाट, सुनको बुलाकीबाट चाहिँ सिकन पुस्छ। गीत चाहिँ के छ अरे? सुन र चाँदी छैन। के साह्रो ढाँट्नु सकेको हो त्यो पनि प्रभुलाई। छ एउटा टुटेको रुँदै रुँदै गाउँदा यसै हुन्छ नि त होइन? कृतज्ञताले भरिएर पोखिन्छ तपाईँको पाउमा भन्छ। पाउमा पोखाउने आँसु मात्रै हो, गोजीमा भएको त लुगाइहाल्नुपर्छ नि। सुन्नुहोस् है, किनभने किन त्यसो गर्छ थाहा छ मान्छेले? राज्यलाई देखेको छैन। किन देखेको छैन? नयाँ गरी जन्मेकै छैन। न हरेक नयाँ गरी जन्मेको मान्छे चियरफुल हुन्छ, दिने कुरामा खुसी हुन्छ, किनभने ऊ नयाँ गरी जन्मेको, उसमा परमेश्वरको स्वभाव हुन्छ। परमेश्वरको स्वभाव चाहिँ दिने स्वभाव हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो। आमेन भन्नुहोस् न। त्यसैले होस्, माथि स्वर्गमा बसेर भनिरहनु भएन, दिनुभयो। आमेन। त्यसले गर्दा secret of kingdom is giving, not receiving. तपाईँलाई बादमा त यो कुरामा म सायद समय कस्तो के को हुन्छ। सो चाहिँ एन्ट्रा, तपाईँ परमेश्वरको राज्यमा नयाँ गरी जन्मिनु भएको छ कि छैन भन्ने कुराको प्रमाण है। सुन्नुहोस् है, देख्नुहुन्छ, देख्नु परमेश्वरको राज्य यस्तो हो जसले चाहिँ गाडी राखेको देख्यो, सबै कुरा स्पेन्ड गर्यो, खर्च गर्यो, सबै कुरा दिनु तयार भयो, गोजी रिटायर पनि दिनु तयार हुन्छ जब एकजना मान्छे परमेश्वरको राज्यमा जन्मिन्छ। If they can see the greater thing. सानो नानीलाई चाहिँ तपाईँले अगाडि बिस्कुट र 10,000 पैसा राखिदिनु भने उसले 10,000 पैसा छान्दैन, के छान्छ? बिस्कुट छान्छ। तपाईँ के छान्नुहुन्छ? 10,000। किन तपाईँलाई थाहा छ त्यो 10,000 भित्र कति त्यस्तो बिस्कुट त आउँछ आउँछ। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ नि संसारको कुराहरू उसले ठुलो कुराहरू राख्दैन, अदृश्य कुराको लागि दृश्य कुरा ऊ बेच्न तयार हुन्छ। आमेन। सबै थोकलाई बेची त्यो मोती किन्न, सबै थोक दिन म तयार छु। हालेलुया। मलाई गीत चाहिँ बाख्राले घाँस खाएको जस्तो मात्रै आउँछ, टुप्पो टुप्पो। बाख्राले घाँस कसले खान्छ? खेतैबाट खाँदैन उसले, भैँसीले जस्तो। त्यस्तो त मलाई आउँदैन, अलिकति टुप्पो टुप्पो गाइदिन्छु, ढुक्कै हुन्छ। एकजनाले भनेछ तँलाई छको गुणा आउँछ भन्छ, आउँछ, लु भन। 6 एका 6, 6 दुना 12, 6 3 18 भनेपछि न न न न न भन्छ एकजनाले। त्यो न न न चाहिँ के आउँछ? खोइ गुणा भनेको त्यहाँदेखि उता त ट्युनिङ मात्रै आउँछ नि सर भनेर। मेरो पनि गीत त्यस्तै छ, अब तपाईँहरूले ट्युनिङ मात्रै आउँछ, सबै ट्युनिङले कभर गर्छ। सुन्नुहोस् है, के परमेश्वरको राज्यमा कसरी प्रवेश गर्ने भने चाहिँ परमेश्वरको राज्य देख्नु पर्यो, देखेपछि हामीलाई इन्टर गर्नु मन लाग्छ। आमेन। पहिला देख्नुपर्छ अनि तपाईँ पस्नुहुन्छ, नदेखि पस्नुहुन्न। तपाईँ दैलो देख्नु भने भित्र पस्नुहुन्छ? कसले के गरिसक्यो दैलो देख्यो भन्छ नि। दैलो देखेन भने न बाहिर निस्किन सक्नुहुन्छ न भित्र पस्न सक्नुहुन्छ। आँट चेक गरिसक्यो दैलो देख्यो भन्छ नि हाम्रो उमा। दैलो नदेखेको समस्या हुन्छ, किनभने आँखा अन्धकार राति। अनि हामी चाहिँ जब नयाँ गरी जन्मेपछि हामी ज्योतिको राज्यमा आउँछौँ, त्यो देख्छौँ। नयाँ गरी जन्मेकोले देख्छ, देख्ने मान्छेले के हुन्छ? बेच्न तयार हुन्छ हरेक कुराहरू। आत्मिक कुराको लागि भौतिक कुराहरू अर्पण गर्नुको लागि के जस्तो लाग्दैन हरेक जो परमेश्वरको राज्यमा जन्मेकोहरूले।
देख्नेहरूले। सुन्नुहोस् है, नत्र भने चाहिँ नि पुरा मोटिभेट गर्नुहोस् कि हुनेवाला केही पनि छैन। तपाईँले पुरा दिने कुरा प्रचार गर्नुहोस् र भेटी उठाउनुहोस्। कोही कोही व्यक्तिसँग त हुँदैन, त्यो आफ्नै ठाउँमा छ। तर नहुने थुप्रो नहुनु भने त्यस्तो साह्रो 5 को नोटै कम्ती हुँदैन त्यहाँ, ठुलो नोट पनि हुन्छ, तर 5 र 10 को थुप्रो हुन्छ। किन बिचराहरूले देखेकै छैन, नदेखि कसरी दिन्छ? ए बित्थामा यसले जोत्दैछ दिनुको लागि। त्यो त उसलाई नदेखेको कुरा देख्यो, भित्र विश्वासै हुँदैन, देख्दै देख्दैन। ए पास्टरले बोलेको सबै जोतेको हुन्छ, गफ दिँदै त्यसले भन्ने हुन्छ। नदेख्ने मान्छेसँग होसियार। त्यसले गर्दाखेरि आत्मिक कुराहरू गर्दा किन मान्छेले धेरैपल्ट विरोध गर्छ भन्दा बिचरा नदेखेर, नदेखेको कुरा बताउँदैछ, त्यसले जोतेकै भन्छ। तपाईँ कहिले जापान नगएको मान्छे जापान जान्छ भने तपाईँले विश्वास गर्नु भएन भने जापानको विषयमा कुरा गर्दा हेर जोतेको भन्छ। नजोत बेसी, किन पहिले कहिल्यै गएको छैन। त्यही भएकोले गर्दा नदेखेको गरेर स्वर्गको लागि मलाई निश्चय छ संसारमा। आज हामी विश्वासीहरूलाई सुन्नुहोस् है, विश्वासीहरूले किन स्वर्ग यति साह्रो कन्फर्म छौँ हामी, थाहा छ? यो आँखाले मात्रै देखेको, हाम्रो आँखाले अघि देखिसकेको, किनभने हामी येशूसँगै तेस्रो सिंहासनमा बसालेको छौँ, येशूसँगै सिंहासनमा उहाँलाई राखेको छ, हामीलाई स्वर्गीय स्थानमा आशिष दिएको छ। हामी येशूसँगै तिमीहरूको जीवन लुकेर रहेको छ भनेको बाइबलले भन्छ। हाम्रो स्पिरिटको आँखाले, तपाईँको फिजिकल आँखाले देख्नु बाँकी छ, भिजनमा देख्नु बाँकी होला, तर आत्मिक आँखाले अलरेडी स्वर्ग देखिसकेको छ। त्यसले गर्दा तपाईँ यति साह्रो विश्वास योग्य हुनुहुन्छ। अहिले मऱ्यो भने स्वर्गै जान्छु, यदि त्यो निश्चयता छैन भने तपाईँ जन्मेकै छैन, नयाँ गरी जन्मेको छैन, जन्मिनु पर्यो। एसुरेन्स छैन भने स्वर्गमा जान्छु भन्ने तपाईँलाई पक्का छैन भने तपाईँ जन्मिनुपर्छ। त्यो जन्मिनु भनेको सही तरिकाले कन्फेस गर्ने हो, सही तरिकाले स्वीकार गर्ने। अर्को कुरा, परमेश्वरको आत्माद्वारा तपाईँलाई अगुवाई हुन सुरु गर्छ। जतिजनालाई परमेश्वरको आत्माद्वारा डोरेको हुन्छन् तिनीहरू परमेश्वरको छोराहरू हुन् भन्छ। आत्माद्वारा डोरिएको हुन्छ। जब तपाईँ नयाँ गरी जन्मिनुहुन्छ नि, हेर्नुहोस् त, जब फिजिकल्ली हाम्रो नानी जन्मिन्छ, नानी जन्मिसकेपछि के हुन्छ थाहा छ? आमा हेर काले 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 भन्दै गरेको हुन्छ। बिस्तारै बिस्तारै हेर्न थाल्छ त, गर्छ फेरि हाँस्छ ऊ। बिस्तारै भनेर चिन्छ, आमा चिन्छ, बाउ चिन्छ, अर्काले मेरो आमा भन्दा पनि हेर्नु त होसै आएको हुँदैन, आमाले पक्रिँदा सन्च अर्कोले ए भइहाल्छ, भाषा बुझेको हुँदैन, नोइङ आउँछ पहिला। सुन्नुहोस् है, पहिला तपाईँ परमेश्वरको आमा बाबुको भाषालाई बुझ्नुभन्दा अगाडि तपाईँभित्र नोइङ भन्ने हुन्छ, स्पिरिट पनि त्यही हुन्छ, त्यस्तै हुन्छ ग्रोथ। यो यस्तै हो भनेको सेन्स हो, तपाईँ सेन्समा बढ्नुहुन्छ पहिला। यो पनि प्रोफेटिक त्यस्तै हो, सेन्समा तपाईँ बढ्नुहुन्छ पहिला, सेन्स रिलम हुन्छ, त्यसबाट हियरिङ रिलम हुन्छ, त्यसपछि सुन्नु सुरु गर्नुहुन्छ, त्यसबाट तपाईँले देख्ने अवस्थामा पुग्नुहुन्छ, त्यसबाट तपाईँले भिजिबल हुन्छ, प्रोफेसी भिजिबल हुँदै जान्छ, अझै एकुरेट हुँदै जान्छ। त्यसले गर्दा सेन्सबाट सुरु हुन्छ, नडराउनुहोस्। सेन्स कोही बेला गल्ती पनि हुनसक्छ, सेन्स रिलम हुन्छ, कोही बेला मिस्टेक पनि हुन्छ प्रोफेसी। जब तपाईँले त्यो रिलम बढेर जान्छ, त्यस पछाडि के हुन्छ, हियरिङमा आउँछ, परमेश्वरको आवाज सुनेर प्रोफेसी गर्ने ठाउँमा पुग्नुहुन्छ। त्यहाँदेखि तपाईँ अझै एकुरेट हुँदै जान्छ। जब डङ्गरङ्ग देख्न थाल्नुहुन्छ त्यहाँदेखि त्यो फलाफल सबै विगत पनि देख्छ, वर्तमान पनि देख्छ, भविष्य पनि देख्छ, त्रिकालदर्शी जस्तै हुन्छ त्यो। हालेलुया। सुन्नुहोस् है, यो कुरा तपाईँले मैले भन्दा यो रिलम बढ्ने कुरा हो यो कुरा। तर यो कहाँबाट सुरु हुन्छ? नयाँ गरी जन्मिनु पर्यो, पहिला नयाँ गरी जन्मिनु पर्यो, नजन्मी केही पनि हुँदैन। अनि जन्मिएको कुरा हरेक कुरा सुन्नुहोस् है, लिभिङ थिङ, जन्मिनु भनेको जीवित हुनु हो। तपाईँ जिउँदो जन्मिनु भएको छ भने जीवित कुरा चाहिँ के हुन्छ? बढ्छ। बढ्ने कुरा परिवर्तन हुन्छ। परिवर्तनको लागि फोर्स गर्नु पर्दैन, खानु मात्रै पर्यो। कसरी परिवर्तन हुनु? चिन्ता नगर्नुहोस्। मैले चिन्ता गरेँ यत्रो भएकै होइन, खाएको खाएकै गरेको आफै आफै यसो भयो। हालेलुया। खानुहोस् खानुहोस्, परिवर्तन तपाईँ आफैले पछि थाहा पाउनुहुनेछ कति परिवर्तन भइसकेको छ। मलाई रिस उठ्थ्यो, रिस उठ्नु छोड्यो होइन। म यो चोर थिएँ, कतिखेर चोर नै मन लाग्नु छोडेछ होइन। मैले दिदीबहिनीलाई निकै परसँग परिरहेको थिएँ आँखैले, त्यो कतिखेर आँखा ठ्याक्क यहाँ आउँछ कर्नर, यहाँ जानु हुँदैन। सबै कतिखेर परिवर्तन भयो थाहै पाउनुहुन्न तपाईँले, you know it later. किन तपाईँ जन्मिनु भएको छ। परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको र परमेश्वरको स्वभाव त्यसमा रहन्छ। त्यसले गर्दाखेरि पाप नगर कुनै के गर हत्तो हुन्छ, त्यो छोड्नेवाला छैन। नयाँ गरी जन्मको विषय सिकौँ, नयाँ जन्मिसकेपछि त्यो मान्छे परिवर्तन हुन्छ, भएन भने त्यसलाई फेरि जन्म हुनुपर्छ। हालेलुया। नजन्मे कहाँ परिवर्तन हुन्छ, कहाँ बढ्नु? बढ्दै बढ्दै जति प्रयास गरे पनि त्यसले पाप गरिरहन्छ। यहाँ एकजना मान्छे होइन, तपाईँले पाप गरेर ठहरै भयो भने अर्कोले पाप गर्नु छोड्दैन, नयाँ गरी जन्मेकै छैन त्यो। ए यस्तै हो होइन, विचार गर्नुहोस् त, तपाईँले खैनीमा, चुरोटकोमा क्यान्सर लागेको, मुटु कालो भएको, त्यसैबटी यतापट्टि के भन्छ ऊ लागेर छेडिएको नक्सैसहित बेचेको हुन्छ र पनि किनेर खाँदै गर्नु त्यहाँ।
हेर्नुहोस् त, दण्डले तिनीहरूलाई सपार्यो? सपारेन नि, दण्डले सपारेन। यत्रो के भन्छ यहाँनिर क्यान्सर लाग्यो यत्रो देखाइदिन्छ, यहाँनिर छेड पऱ्यो भने उँभो लाउँदो रहेछ त्यो मान्छेले, उँधो छेड पऱ्यो भने उँभो त रहेको छ नि, उँभो त्यहाँनिर उँभो खाएको छ र पनि तिनीहरू छोड्दैन। कतिजना मान्छे त्यस्तो हुन्छ। सुन्नुहोस् है, जब तपाईँ नयाँ गरी जन्मिनुहुन्छ, नयाँ गरी जन्मिनुहुन्छ, तपाईँलाई कर लाउनु पर्दैन। नयाँ गरी जन्म अनेक हुन्छ, अनेक अनेक मान्छे हुन्छ झुक्काउने, होइन? एकजना भाइ रहेछ चुरोट खाने, ए पास्टरले वर्सिप त लिड गर्दो रहेछ, यताउता गर्दाखेरि चुरोट खाइहाल्ने। एक दिन त जस्तो चुरोट खाएको त्यस्तै पास्टर खुब अगाडि निस्केछ, चुरोट पछाडि अगाडि यता पछाडि राखेर उ गरेर ब्याग सरेको सबै जुत्ताले कुल्चिसकेको रहेछ। तर पास्टरले जय मसीह गर्दाखेरि जय मसीह भन्दा बुङ्ग धुलो निस्किएछ, धुवा निस्किएको छ। अनि पास्टर भन्छ, भाइ तिम्रो मुखबाट त धुवा पो निस्क्यो त भन्छ। पास्टर त्यो भाइले भन्छ, पास्टर हो के गर्नु, बन्डडेको सबैले देख्छ, मण्डलेको कसले देख्छ, तपाईँ एउटा हुनुहुन्छ, तपाईँ एउटा हुनुहुन्छ। अनेक अनेक गर्छ मान्छेले, बहाना थुप्रो खोज्छ। एउटा भाइ त्यसो रहेछ, खैनी खाँदो रहेछ क्या, खैनी खानु नर्कमा जान्छ, पाप हो यसो भन्नु खोजेको होइन मैले, खैनी खाँदो रहेछ कि पुरा खैनी खाँदो रहेछ। र खैनी खानु राम्रो हो पनि भन्नु खोजेको होइन मैले, त्यो कुरातिर मैले उ गर्नु खोजेको होइन, खानेकुरातिर मैले लगाउनु खोजेको होइन यो कुरालाई। तर मैले भनेको चाहिँ एउटा इक्जाम्पल, खैनी खाँदो रहेछ, मार्दो रहेछ, माड्यो घोप्टेर माडेको रहेछ, पास्टरले देखिसक्यो, ट्याक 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 गर्छ, सबै पास्टरलाई कता जानु जस्तो भइसक्यो, ऊ देख्दैन। अन्तिममा त्यो बाटो भएकै न यताउता जाने लास पसाउने ठाउँ नभएर पास्टर आएछ, यस्तो गरेर लाउनु आँटेको रहेछ, ठ्याक्कै ऊ हेर्दा पास्टर देख्यो, के गर्ने अब, यस्तो फ्याँकिदिएछ, पास्टर बाबु शैतान झुक्कियो भन्छ। अब सुन्नुहोस् है, शैतानले त्यो त पास्टरलाई शैतान भनेको हो कि होइन, शैतानले खान्छ भनेर सोचेको थिएँ मैले, खाइनँ भन्नु खोजेको हो कि, त्यो केही पत्तो भएन। प्रभुले के भने, पास्टर बाबु शैतान झुक्यो। थुप्रो बहाना भइरहन्छ, बहाना भइरहन्छ, परिवर्तन तपाईँले देख्न सक्नुहुन्न। You cannot see. तपाईँले वचन खुवाउनुहोस् दामी, जब सही वचन तपाईँले खुवाउनु सुरु गर्नुहुन्छ नि, नयाँ गरी जन्मेको मान्छे परिवर्तन भइहाल्छ। सही वचन तपाईँले रेभोल्युसन, वचनको प्रकाश दिनु सक्नु, परमेश्वरको आत्माको उपस्थिति र परमेश्वरको वचनमा पनि नसुध्रिने मान्छे नयाँ गरी जन्मेको हुँदैन। उसलाई एकपल्ट राम्रो राखेर पहिला भाइ राम्रोसँग पश्चाताप गर अनि प्रभुलाई बोलाऊ, किनभने तिम्रो भित्र हृदयमा प्रभु आएको छैन। कतिजना मान्छे हुन्छ त्यस्तो, कतिवटा व्यक्ति मात्रै होइन, कति डल्लै चर्चमै प्रभु भित्र पसेको हुँदैन। सुन्नुहोस् है, एकपल्ट साउथ इन्डियामा यस्तो भयो अरे, एकजना व्यक्तिलाई चर्चभित्रै पस्नु दिएन छ, बिचरा गरिब थियो होला, बुढो थियो होला, सायद त्यतिखेर जातपातको हुन्थ्यो, अलिकति निचलो जात उनीहरूकोमा थियो होला। त्यो मान्छे भित्र पस्नु दिएन अरे, बाहिर रोइरहेको थियो अरे। 110-15 वर्ष भएको चर्च रहेछ, रोइरहेको रहेछ। अनि प्रभु आउनुभयो, तँ किन रुको भन्दा, प्रभु यिनीहरूले मलाई भित्र पस्नु दिएन। नरु, 115 वर्ष भइसक्यो म भित्र पस्नु पर्छ, मलाई पनि देख्छ तँलाई दिन्छ भने, मलाई त यिनीहरूले भित्र पस्नु दिएन, तँलाई नदिने किन रुन्छ होइन? सुन्नुहोस् है, नयाँ गरी जन्मेको मान्छेको के हो भन्ने कुरा, निश्चयता भन्ने कुरा हुन्छ। भित्र आत्माले तपाईँलाई गवाही दिन्छ, तपाईँ परमेश्वरको सन्तान हुने आत्मा आफैले तपाईँभित्र गवाही दिन्छ। बियर विटनेस, नयाँ गरी जन्मेको मान्छे विटनेस, अर्काले भन्नु पर्दैन, साइनबोर्ड चाहिँदैन, तँ नयाँ गरी जन्मेको आत्माले तपाईँको आत्माले गवाही दिइहाल्छ। हालेलुया। तपाईँले त्यो टेस्टिमनी पाउनु भएको छैन भने नि अहिले भरे मलाई भेट्न सक्नुहुन्छ। गुप्तमा तपाईँलाई म प्रार्थना गरिदिन चाहन्छु। विटनेस, भित्रको गवाही, निश्चयता। अहिले म मरिगयो भने कहाँ जान्छु भन्ने थाहा छैन भनेदेखि होसियार, नयाँ गरी जन्मेको छैन। किनभने हरेक नयाँ गरी जन्मेको मान्छेले डेस्टिनी थाहा पाइसकेको हुन्छ। म त्यहाँ पक्कै जान्छु, मलाई थाहा छ। अहिले नै मलाई कसैले के भएर म हिरिक्कै भएर गएँ भनेदेखि म माथि हुन्छ एका तलमा। हालेलुया। त्यो चाहिँ कसले भन्यो भन्दाखेरि मेरो पवित्र आत्माले मेरो आत्मालाई भन्नुभएको छ। आमेन। त्यो नोइङ हो। त्यो स्वर्गीयमा जान्छस् भने यत्रो स्वरमा भन्नु पर्दैन। विटनेस, साक्षीद्वारा, अनुभवद्वारा, अनुभूतिद्वारा, निश्चयताद्वारा तपाईँले पाउनुहुन्छ। यस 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 भन्ने हुन्छ नि भित्रबाट। कोही बेला थाहा छ यो हुन्छै हुन्छ भने तपाईँले भित्र विटनेस पाउनुहुन्छ, आवाज होइन विटनेस पाउनुहुन्छ भने त्यसै हुन्छ। त्यो चाहिँ नयाँ गरी जन्मेको। त्यसले गर्दा नयाँ नियममा चाहिँ नि जतिजना अगमवक्ताद्वारा डोर्याएका छन् तिनीहरू परमेश्वरको छोराछोरी हुन्छन् होइन। जतिजना परमेश्वरको आत्माद्वारा डोर्याएका छन् तिनीहरू परमेश्वरको छोराछोरी हो।
अगमबानी चाहिँ त्यो हो जो चाहिँ अलरेडी परमेश्वर तपाईँभित्र बोल्नु भएको छ, त्यो कुरालाई कन्फर्मेसनको लागि अगमबानीद्वारा कन्फर्म हुन्छ। हो कि होइन, हो कि होइन, अगमवक्ताले फ्याट्टै भनिदिन्छ, ए हो रहेछ, हो रहेछ हुन्छ। हालेलुया, हालेलुया। चाहिन्छ त्यो कुरा, हामीलाई चाहिन्छ, प्रोफेसी चाहिन्छ। तर पनि परमेश्वर स्वयं तपाईँसँग नयाँ गरी जन्मेको हरेक व्यक्ति प्रभुसँग हिँड्दै गर्दा प्रभुले उहाँको योजनाहरू तपाईँलाई बताउनु भएको हुन्छ। धर्मी जनसँग कन्सल्ट नगरी केही पनि कुरा उहाँले गर्नुहुन्न। हालेलुया। त्यो कुरा डेभलप, त्यो सुन्ने कुरा तपाईँले डेभलप गर्नु भने एनीबडी can give prophecy. हरेक व्यक्तिले प्रोफेसी दिन सक्छ। नयाँ गरी जन्मेको हरेक व्यक्तिले prophecy, everyone can give prophecy to anyone. यति मात्रै हामीले परमेश्वर आफ्नै लागि सुनेको छैन, अर्काको लागि के सुन्नु? परमेश्वरको गाइडेन्स अब आफ्नै लागि त हामीले सुन्ने बानी गरेको छैन, अर्काको लागि सुनिदिन्छ। एकजना व्यक्तिलाई बाइबल कलेजमा पढ्दाखेरि एउटा चर्चमा जाँदाखेरि प्रेयर रिक्वेस्ट लेखेर दिएछ, अनि गोजीमा बोकेर आएको छ, अलिक पढाएर फ्याँक्दैछ। आफ्नो लागि त प्रार्थना गरिँदैन, अर्काको लागि गर्न। त्यस्तो मान्छे पनि हुन्छ कोही। सुन्नु चाहिँ आफ्नो लागि त प्रार्थना गर्दैन, फक्कै बोक्लुका लागि ढोक्लुकै सुत्नेहरू हुन्छ, अर्काको लागि प्रार्थना गर्दैन, गर्दैन। त्यसै गर्दाखेरि परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि सबैभन्दा पहिलो कुरा के हो? नयाँ जन्म, न्यू बर्न। त्यो चाहिँ कसरी आउँछ अरे? सही तरिकाले येशू प्रभु हुनुहुन्छ भनेर विश्वास गर्ने, येशू चाहिँ मर्नुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो भनेर विश्वास गर्ने र त्यो चाहिँ विश्वास हृदयले गरेर मुखले स्वीकार गर्ने, मुखले डिक्लेयर गरिसकेपछि तपाईँको नयाँ गरेपछि त्यो चाहिँ साँचो हृदयबाट निस्केको कुरा है, यहाँको मेन्टल कुरा होइन नि, मुखले मात्रै गर्दैन होइन, भित्र कन्भिक्सन हो। त्यो भइसकेपछि तपाईँको नयाँ जन्म हुन्छ। अनि त्यस पछाडि तपाईँले परमेश्वरको राज्यलाई देख्नु सुरु गर्नुहुन्छ। जसै परमेश्वरको राज्यलाई देख्नु सुरु गर्नुहुन्छ, देखेको कुराले तपाईँलाई असर गर्छै गर्छ। थाहा छ, आज तपाईँ जे हुनुहुन्छ त्यो दुईटा कुराले हुनुभएको छ। एउटा कुरा देखेको कुराले र एउटा कुरा सुनेको कुराले। तपाईँ जे हुनुभएको छ नि त्यो देख्ने कुराले र सुन्ने कुराले। तपाईँको अहिलेको हेयर स्टाइल जे छ त्यो तपाईँले कहीँ देख्नु भएको छ। तपाईँले अहिले बोल्दै गरेको कुरा जो बोल्दै हुनुहुन्छ तपाईँ कहीँ कहीँ सुन्नु भएर मात्रै बोल्दै हुनुहुन्छ। हाम्रो जीवन देखेको कुरा र सुनेको कुराले के भएको छ? निर्माण भएको छ। अनि जब हामी आत्मिक दिन दुनियाँको कुरा, सांसारिक कुरा मात्रै सुनिरहन्छौँ, सांसारिक कुरा मात्रै देखिरहन्छौँ भने हाम्रो सबै कुराहरू सांसारिक भएर जान्छ। तर जब हामी आत्मिक कुरा देख्न सुरु गर्छौँ, आत्मिक कुरा सुन्नु सुरु गर्छौँ, हामी आत्मिक कुरामा परिवर्तन हुँदै जान्छौँ, हामी कन्भर्ट हुन्छ। त्यो चाहिँ त्यतिखेर सुरु हुन्छ जतिखेर हामी परमेश्वरको राज्यमा नयाँ गरी जन्मिन्छौँ। आमेन, आमेन, आमेन। Hallelujah. Glory to Jesus. Glory to Jesus. Hallelujah. अब हामी कुन ठाउँमा जान्छौँ भन्दाखेरि चाहिँ नि किङडम एन्ट्रान्सको कुरा गरेँ मैले तपाईँलाई यहाँनिर सुन्नुहोस् है। किङडम सिकिङ, परमेश्वरको राज्य खोजी गर्ने कुरा। कस इन्ट्रान्स भयो, हामी प्रवेश गऱ्यौँ। अब त्यस पछाडि प्रवेश गरिसकेपछि पनि परमेश्वरको राज्यलाई हामी अझै पनि प्रवेश भए पनि खोज्नु भन्ने कुरा हुँदैन, हुन्छ भन्नुहोस् त? प्रवेश त भइसक्यो, खोज्नु भन्ने कुरा त्यहाँभित्रको डाइनामिक्स, त्यो परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ त्यहाँभित्रको किङडम डाइनामिक्स, परमेश्वरको राज्यको कतिवटा कुराहरू हामीले खोज्ने कुरा, परमेश्वरको राज्य देख्ने कुरा। अब कहाँ कहाँ छ म तपाईँलाई बादमा तपाईँ एड्रेस नै बताउन चाहन्छु। यसमा येशूले दुईवटा सुन्दर र सकारात्मक कुराहरू खोज्न लगाउनु भएको छ, त्यो हो उहाँको राज्य अनि उहाँको धार्मिकता। यसैमा हाम्रो सबै कुरा आत्मा शरीरको आवश्यकताको परिपूर्ति राखिएको छ। येशूले दुईटा सुन्दर र सकारात्मक कुराहरू खोज्नको लागि हामीलाई लगाउनु भयो। विशेष गरी हाम्रो प्रायोरिटी हो, पहिले भनेको चाहिँ पहिलो प्रायोरिटीमा, पहिलो खोजाइ, पहिलो रोजाइ, पहिलो प्रेम, पहिलो तृष्णा, पहिलो रोजाइ परमेश्वरको राज्य र उहाँको धार्मिकता। परमेश्वरको राज्य र उहाँको धार्मिकता। Seek ye first the kingdom of God and his righteousness, and all things shall be added unto you. यहाँनिर थपिने कुरा, जब ग्रिकमा हामीले थपिने कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ के हुन्छ भने त्यो चाहिँ कस्तो गर्छ भने चाहिँ कन्टिन्युस थपिरहनेछ। तपाईँलाई प्रभुले गाडी एउटा आवश्यकता थियो, एउटा गाडी दिएर अर्को हुन्न, अरू आवश्यकताको कुराहरू, तपाईँको आवश्यकता कुराहरू प्रभुले थप्दै जानुहुन्छ। जति बेसी राज्य खोज्नुहुन्छ त्यति बेसी थपिँदै जान्छ। आमेन। थपिँदै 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 प्रभुले लानुहुन्छ। सुन्नुहोस् है। अब यो चाहिँ कस्तो भने नि, कसरी खोज्ने त्यो राज्य भन्ने प्रश्न आउँछ। कसरी त्यो राज्यलाई खोज्नु हुन्छ? How can we seek the kingdom? कसरी त्यो राज्यलाई खोज्ने भन्दाखेरि चाहिँ खोज्नुभन्दा अगाडि हामीले जान्नुपर्ने केही कुराहरू छ। खोज्नुभन्दा अगाडि जान्नुपर्ने केही कुराहरू छ। को अथवा के हो पत्ता लगाउनुहोस्। सबभन्दा पहिलो कुरा, को खोजेको? तपाईँले के कुरा खोज्दै हुनुहुन्छ भने, व्यक्ति हो भने को खोजेको, चिज वस्तु हो भने के खोजेको? बजारमा गएर चिज वस्तु खोज्नु हो भने के खोजेको, के खोजेको भने तपाईँले पाउनै हुन्न केही पनि। तपाईँलाई थाहा हुनु पर्यो के खोज्दै हुनुहुन्छ अथवा कसलाई खोज्दै हुनुहुन्छ। तपाईँले खोज्दै गरेको कुरा चाहिँ पहिलो नम्बर के हो भन्दाखेरि चाहिँ नि त्यो विश्वास गर्नेहरू नै हो। पहिलो नम्बरमा विश्वास गर्ने भने चाहिँ रेभलेसन 1:6, 5:10, तिमीहरूलाई उहाँको राज्य हुने त परमेश्वरको राज्यलाई खोजी गर भनेपछि अब सुन्नुहोस् है, एउटा त परमेश्वरको राज्य भनेको चाहिँ तपाईँ आफै पनि हुनुहुन्छ, किनभने तपाईँलाई परमेश्वरले राज्य बनाउनु भएको छ। भन्नुको मतलब चाहिँ सुन्नुहोस् है, तपाईँ आफैलाई परमेश्वरको वचन मुताबिक खोज्नु सुरु गर्नुपर्छ। धेरैजना व्यक्तिले परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ जानेको छ, तर परमेश्वर प्रभु येशू ख्रीष्टमा म को हो भन्ने कुरा जानेकै छैन। You have to seek it. तपाईँ आफूले आफूलाई खोज्नु सक्नुभयो भने परमेश्वरमा ख्रीष्ट येशूभित्र तपाईँको परिपूर्तिलाई त्यहाँ भेट्नुहुनेछ। यहाँ धेरैजना मान्छे छ आफूले आफूलाई भेटेको छैन। तपाईँ आफू शारीरिक कुराबाट तपाईँ आफूले आफूलाई डिफाइन गर्दै हुनुहुन्छ। म सेती, म काली, म काले, म काली, म अल्गे, म होची, म मोटी, म पत्ली, म धनी, म गरिब, म पढे लेखेको, म अनपढ। अब त्यही कुरा मात्रै मान्छेले भेटेको छ, त्यही कुरालाई मात्रै विश्वास गरेको छ। तर स्पिरिचुअल इन्साइटलाई त्यति बेला मान्छेले खोजेकै छैन। सुन्नुहोस् है, परमेश्वरको राज्यलाई खोजी गर भने तिमी भित्रको तिमीलाई खोज। Seek yourself what's inside you. तपाईँले सोचेको भन्दा महान हुनुहुन्छ। You greater than you think. तपाईँले जति तपाईँलाई सोच्नु भएको छ त्योभन्दा तपाईँ महान हुनुहुन्छ। Let it be the revelation for your life. यो चाहिँ तपाईँको जीवनको प्रकाश हुन सकेको होस्। परमेश्वरको राज्य खोज भन्दै गर्दाखेरि नि परमेश्वर त परमेश्वर भइगयो, परमेश्वरलाई त खोज्नै पर्छ, अनि उहाँको राज्यलाई खोज्ने, उहाँको राज्यलाई खोज्ने, किनभने तपाईँ नै त्यो राज्य हुनुहुन्छ। अनि ख्रीष्ट येशूमा तपाईँलाई के बनाउनु भएको छ भन्ने कुरा तपाईँलाई म बादमा यो कुरा विषयमा तपाईँलाई लान चाहन्छु। त्यो कुरा तपाईँले खोजी निकाल्नुपर्छ। You have to seek, you have to seek that. तपाईँभित्र अथाह कुरा छ। You have the hidden treasure. मैले अघि भने तपाईँ चाहिँ गार्डन जस्तै हो। शक्तिको उत्तम महत्व मानिसहरूलाई होइन परमेश्वरलाई होस् भनेर परमेश्वरले यो माटोको भाँडामा अमूल्य सम्पत्ति राख्नु भएको छ। त्यो सम्पत्ति परमेश्वरको राज्य हो। The kingdom inside you. राज्य तपाईँभित्र, राज्य तपाईँभित्र, राज्य तपाईँभित्र। को भनेर तपाईँले पत्तो लगाइसकेपछि यो कस्तो होला त्यसको वर्णन सुन्नुहोस्। त्यो कस्तो हो भनेको चाहिँ आफ्नो आत्मिक मनुष्यत्वको खोजी गर्नुहोस्। कस्तो भन्ने कुरा चाहिँ तपाईँभित्र के छ, तपाईँको बाहिरी कुराहरू होइन। तपाईँ बाहिरी रूपमा के के हो मलाई थाहा छैन। पहिला यो बाहिरी कुरा हेर्दाखेरि नि त्यो एउटा गीत छ नि, लम्बा बनाया छोटा बनाया मोटा बनाया पतला बनाया काला बनाया गोरा बनाया भन्ने गीतमा त यसो देखाउँदै गर्दो रहेछ क्या, काला बनाया भनेर मलाई देखाउँदो रहेछ एउटाले, काला बनाया, ऊ चाहिँ अलिक गोरे रहेछ, गोरा बनाया भन्दो रहेछ होइन, काला बनाया भनेर अर्कोलाई देखायो गोरा, खुसी क्या। ठिकै छ, त्यो पनि राम्रै हो, त्यो पनि ठिकै छ, कसैलाई कालो बनायो कसैलाई गोरो बनायो। तर म परमेश्वरलाई धन्यवाद दिन्छु यही कलरमा। स्वर्गीय पनि म यही कलर चाहन्छु। थाहा छ किन यो कलर नि? तपाईँहरू जति पनि गोरो हुनुहुन्छ घाममा तपाईँ चाउरी पर्छ, हामी चम्किन्छौँ। हालेलुया, परमेश्वरलाई स्तुति होस्। जवान हुँदाखेरि त्यतिखेर 20-21 वर्षको उमेरसम्म जोड म ब्रिटिस आर्मी लाग्नुको लागि कुदेको, कम्ती हुन्थेन, हाफ प्यान्ट मात्रै लगाएर जाडोमा उठ्नेहरू होइन। त्यसो चुनिँदै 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 त्यो चाहिँ के बेस्ट, उनीहरूको चुनाइ चाहिँ केमा बेस्ट हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो पर्फर्मेन्समा बेस्ट हुन्थ्यो। जब यसो हेरेर यो अर्को रहेछ हुन्छ त्यो हुन्थ्यो होइन, पर्फर्मेन्स गर्ने मान्छे, पर्फर्मेन्स प्लस हामीभित्र भएको स्वास्थ्यको कन्डिसन, दुईवटा कुरा, हाम्रो एजुकेसनल फिजिकल पर्फर्मेन्स र हाम्रो स्वास्थ्य, त्यो बेसमा उनीहरूले छान्थ्यो। उनीहरूले थुप्रो हुन्थ्यो लाइन लाग्ने, यहाँनिर हातमा छाप लाग्ने, तर अन्तिममा ब्रिटिस आर्मी जाने चाहिँ कम्ती हुन्थ्यो। नेपाल देशभरि छान्दै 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 पोखरामा पुग्यो, नम्बर लगाउँदै फल्ना नम्बर भन्दै हिँड्यो, ब्रिटिसको भात निकै खाइयो पोखरामा चाहिँ।
फर्केर आउनु पर्यो। त्यतिखेर थाहा थिएन सिङ्गापुर जान्छ कि इङ्ल्यान्ड जान्छ, के भन्छ ब्रिटिस, के भन्छ युके लान्छ, हामीलाई थाहा थिएन। र पनि जान्थ्यो नाङ्गो भुर्तुङ्गो भएर उभाइ जहिले पनि तहिले जाडोमा ग्यास्ट्रिक बनाएर चिसोमा माथि राँकेमा भन्ने ठाउँमा पहिला उम्थ्यो, त्यहाँबाट छानेर पोखरासम्म गयो। थुप्रो थियो त्यहाँनिर। चर्च भनेको चाहिँ नि नाङ्गो भुर्तुङ्गो लाइनमा लाग्ने जस्तै हो। किङडम राज्यभित्र भनेको चाहिँ त्यो पोखरा उड्नेहरू जस्तै हो, पोखरा अरे युके उड्नेहरू जस्तै हो। आमेन, हालेलुया। आर्मी भिडेको अहिलेसम्म के त्यस्तो फाइदा भएको जस्तो लागेको थिएन। आजको दिन इक्जाम्पल दिनु चाहिँ फाइदै भयो। आजको दिनमा तपाईँहरूलाई बुझाउनुको लागि, इक्जाम्पल दिनुको लागि फाइदा भयो, नलागे तापनि। ओके, म परमेश्वरलाई धन्यवाद दिन्छु, सिङ्गापुर जानु पाइएन आर्मी भएर, कमसेकम प्रभुले अर्कै तरिकाबाट टुरिस्ट भिसामा गएर आएँ म। आमेन। अब फेरि युके जानु पाइनँ, तर पनि म युके जाँदैछु अब। आमेन। जेसुकै हो, त्यो भनेको आर्मी, त्यो फिजिकल आर्मी भएर जानुपर्ने थियो, तर वास्तवमा मलाई परमेश्वरले फिजिकल आर्मी होइन, स्पिरिचुअल आर्मी नियुक्त गर्नुभएको रहेछ। डेस्टिनी अर्कै रहेछ। हालेलुया। जान त म आर्मी नै भएर पुगेँ, तर फिजिकल आर्मी होइन, जसले चाहिँ फिजिकल गन बोक्छ। आत्मिक आर्मी जसले चाहिँ आत्मिक गन बोकेर जान्छ, जो चाहिँ स्क्यानिङमा पनि केही पत्ता पाउँदैन। हालेलुया। गएर पड्किनु चाहिँ थाहा हुन्छ उनीहरूलाई, सबै ट्याङ बज्दै बज्दैन, माथिदेखि तल आउँदा केही बज्दैन, भित्र गएर पड्किन पनि थाहा हुन्छ यो। हालेलुया। स्क्यानिङमा पत्ता नलाउने आर्मी, गन बोक्ने आर्मी प्रभुले बनाउनु भयो। परमेश्वरलाई स्तुति होस् यो सबै कुराको लागि। त्यतिखेर चाहिँ मजा त लागेन, त्यतिखेर खेल्नुलाई मजा लागेको होइन है। तर पनि प्रियहरू, तपाईँ र मेरो जीवनमा नि परमेश्वरलाई धन्यवाद दिनुहोस्। जब परमेश्वरले एउटा ढोका बन्द गर्नुहुन्छ नि, प्रभुले अझै सुन्दर ढोका खोल्नु नभई चाहिँ बन्दै गर्नुहुन्न। तपाईँले एउटा ढोका बन्द गरेर निसासिएर मार्न चाहनुहुन्न, अर्को ढोका खोलिसकेको हुन्छ। हामी थाहा छ त्यो ढोका चाहिँ तपाईँको लागि बेटरको ढोका हो। अहिले सुन्नुहोस् है, चाहना त्यतिखेर धन सम्पत्तिको मात्रै जिन्दगी होइन, धन सम्पत्ति मात्रै जिन्दगी होइन। परमेश्वरले मलाई बोलाउनु भयो, त्यतिखेर दुःखै लागेको थियो, तर पनि पछिबाट प्रभुले बोलाउनु थियो। त्यो त्यहाँबाट फर्केर आउनु बित्तिकै मैले प्रभु पाएँ। प्रभु पाएपछि अलरेडी प्रभुले सुन्नु भएको रहेछ, कहाँबाट हुन्छ बोलाउनु भयो, त्यो उहाँको बोलावट रहेछ। त्यस पछाडि मैले जबरजस्ती गरेको सायद म यहाँ हुँदिनँ, तर परमेश्वरको बोलावटलाई मैले रेस्पोन्स गर्दै गएँ त्यस पछाडि। अनि त्यस पछाडि म त्यताको आर्मी भएन, तर यताको आर्मी भएँ। सायद आर्मी भएको भए कमसेकम भौतिक रूपले मेरै परिवारलाई चाहिँ म राम्रै बनाउँथेँ होला। मेरै परिवार भौतिक रूपमा चाहिँ राम्रै हुन्थ्यो, कमसेकम पनि राम्रै हुन्थ्यो होइन। किनभने म त्यस्तै खालको पहिल्यैदेखि त्यो जे पाइ त्यो गर्ने, खाइ मास्ने, कुनै के गर्ने खालको त मान्छे चाहिँ होइन, होइन, जता पाइ त्यतै गर्ने खालको मान्छे होइन, रौडिस भएर मात्दै हिँड्ने खालको मान्छे पनि थिएन। किनभने बाउ र बाजे मातेर हत्तु पारेको थियो। हाम्रो चाहिँ कस्तो भने तिन पुस्ते आर्मी, बराजे पनि आर्मी, बाजे पनि आर्मी, बाउ पनि आर्मी। त्यसले गर्दा आर्मीको भूतले मलाई पनि भेटिहालेको थियो। त्यो भूत भन्दिनँ म, त्यो आर्मी हुने चाहनाले क्या, आर्मीको भित्री चाहनाले। अनि कतिवटा देश, अस्ति मैले सोध्दै थिएँ, त्यो सँगैको पछाडि जुनियर भाइहरू पनि, हामी सँगैको साथीहरू पनि अब लगभग उहाँहरूको के बनाउनु भयो, अहिले घर बनाउनु भएको छ, परिवार ठिकै छ, एकदम यताउता आत्मिक रूपमा साउन्ड छ, ए आत्मिक रूपमा फिजिकल रूपमा साउन्ड छ। तर परमेश्वरले मलाई पनि साह्रै कम्तीमा चाहिँ राख्नु भएको छैन। हालेलुया। परमेश्वरले मलाई पनि घर दिनुभएको छ, मेरो पनि छोराछोरी छ, मेरो पनि छोराछोरीले भातै खाँदैछ, अनि लुगै लगाएको छ। हालेलुया। मैले भन्नु खोजेको चाहिँ नि कुरा के प्रिय, धनी र गरिबमा के फरक छैन। यदि तपाईँलाई परमेश्वरले तपाईँको आवश्यकता परिपूर्ति गर्नुभयो भने त्यति नै हो जिन्दगी। अनि हुँदाखेरि मुठी खोल्ने होइन, आवश्यकता परेको बेला मुठी खोल्नु पाऊँ समय समयमा, त्यही नै प्रशस्तता, त्यही हो प्रशस्तता, त्यही हो धनाढ्यपन। आमेन। अनि सबैभन्दा धनी चाहिँ म कसरी भएँ अहिले भन्दाखेरि चाहिँ नि, मसँग छोराछोरी छ, मसँग सेवकाई छ, मसँग तपाईँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ। आमेन। अब त्यही व्यक्तिहरू मैले अहिले जहाँ जहाँ भेट्नु चाहिँ कति धनी, मलाई पैसा धेरै चाहिँदैन। पोखरामा गयो भने पोखरामा भात फ्रीमा खान्छु, काठमाडौँ गयो भने काठमाडौँमा भात फ्रीमा खान्छु, फ्रीमै सुत्छु, दिल्लीमा गयो भने दिल्लीमै फ्रीमा खुवायो, फ्रीमै सुताएँ। अब यसपल्ट एउटा इङ्ल्यान्डमा गयो भने त्यहीँ फ्रीमा खाएर फ्रीमा सुतेर आउँछु। हालेलुया। त्यतिको धनी को छ? प्रभुकै मान्छेहरू त हो। आमेन। प्रभुकै मान्छेहरू त हो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नि, जब तपाईँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नुहुन्छ, यो चाहिँ किङडम मेन्टन के भन्छ, यो चाहिँ अवस्था हो राज्यको यो, किनभने you will be chosen, तपाईँ चाहिँ चुनिएको ठाउँमा पुग्नु भएको हुन्छ। आमेन।
दोस्रो नम्बरमा तपाईँलाई अगाडि बढाउन चाहन्छु। चर्च भनेको, मण्डली भनेको चाहिँ परमेश्वरको राज्यमा पुग्ने कदम हो, स्टेप हो। मण्डली चाहिँ राज्यमा प्रवेश गर्ने सिँढी हो भन्नुहोस् न। र राज्य चाहिँ गन्तव्य हो। राज्य चाहिँ गन्तव्य हो। मण्डली चाहिँ बाटो हो, राज्य चाहिँ गन्तव्य हो। मण्डली चाहिँ बाटो हो र राज्य चाहिँ गन्तव्य हो। परमेश्वरले मण्डलीकै बाटो भएर परमेश्वरको, सुन्नुहोस् है, मण्डली किन भने इभन पुरानो नियमको सन्तहरू पनि हामीहरूमा मात्रै सिद्ध हुन्छ, मण्डलीमा आइपुगेपछि मात्रै सिद्ध हुन्छ। तिमीहरूमै सिद्ध बनाउनु भएको छ भन्छ बाइबलले। सुन्नु, त्यसले गर्दाखेरि चाहिँ स्टेप हो, चर्च चाहिँ किङडमभित्र प्रवेश गर्ने स्टेप हो, सायद फाइनल ढोका हो त्यो। मण्डली चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने फाइनल ढोका हो, फाइनल ढोका। त्यहाँबाट स्वतः भित्र पस्नु भने तपाईँ किङडममा पस्नुहुन्छ। हालेलुया। अगाडिदेखि उत्पत्तिदेखि सुरु भयो, राज्यको योजना हुँदै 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 आयो अन्तिममा फाइनल ढोका। त्यसले गर्दा प्रभुले भन्नुभयो, तिमी पिता पुर्खाले चाहिँ नि तिमीहरूको यो दिन हेर्नुको लागि कति चाहना गरे, तर के सकेन। प्रभुले भन्नुभयो, स्त्रीबाट जन्मिएको मध्ये यूहन्ना बप्तिस्मा दिने जतिको माथि कोही पनि उठेको छैन, किनभने हरेक अगमवक्ताले त्यहाँसम्म मात्रै अगमबानी गरेको छ। तिमीहरू साँचो साँचो भन्छु, परमेश्वरको राज्यमा नयाँ गरी जन्मिने चाहिँ त्यो यूहन्ना बप्तिस्मा दिनेभन्दा ठुलो हो। आमेन। त्यो पनि सबैभन्दा सानो पो त, ठुलो चाहिँ सबभन्दा सानो परमेश्वरको राज्य फाइनल ढोका। हालेलुया। त्यहाँ चाहिँ परमेश्वरको राज्यमा, मण्डलीमा मात्रै परमेश्वरको राज्यमा नयाँ गरी जन्मिन्छ, मण्डलीमा मात्रै परमेश्वरको राज्यमा अगाडि परमेश्वरको राज्यमा नयाँ गरी नजन्मी परमेश्वरको राज्यमा प्रवेश गर्ने, तर परमेश्वरको राज्यमा नयाँ गरी जन्मेर मात्रै टुप्लुकै पस्ने भनेको चाहिँ मण्डलीको एक्सपिरियन्स मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ final step and final achievement. मण्डली फाइनल स्टेप हो परमेश्वरको राज्यको, अनि परमेश्वरको राज्य चाहिँ फाइनल एचिभमेन्ट हो। परमेश्वरको राज्यलाई प्राप्त गर्नुभन्दा ठुलो अर्को एचिभमेन्ट छैन। परमेश्वरदेखि बाहेक दोस्रोमा हाम्रो एचिभमेन्ट भनेको परमेश्वरको राज्य हो। हाम्रो पहिलो एचिभमेन्ट भनेको परमेश्वरलाई प्राप्त गर्नु हो, अनि दोस्रो एचिभमेन्ट भनेको उहाँको राज्यलाई प्राप्त गर्नु हो। हालेलुया। त्यतिको अर्को एचिभमेन्ट छैन, फाइनल एचिभमेन्ट हो यो। परमेश्वरले हामीलाई प्रमिस गर्नुभएको, हाम्रो आशा नै त्यही हो। Hope is a kingdom. परमेश्वरको राज्यले हामीलाई आशा दिन्छ। The kingdom gives you hope. Hallelujah. किनभने यो फाइनल एचिभमेन्ट हो। हामी मिश्र देशबाट, यो संसार भनेको मिश्र देश जस्तै हो। विश्वासीको यात्रा भनेको विल्डरनेसको यात्रा जस्तै हो। अब हामी यर्दन नदी तर्नु आँटेको पोजिसनमा छौँ। फुत्तै उतापट्टि कानुन देश छ। हालेलुया। जुन चाहिँ परमेश्वरको राज्य हो। हालेलुया। अब यो चाहिँ सन्दुक बोकेर सट्टै त्यो यात्रा हामी तयार गर्दैछौँ। तपाईँहरू मेरो निम्ति समुद्र दुई भाग हुँदैछ, ए के भन्छ, यर्दन नदी दुई भाग हुँदैछ अब। हालेलुया। किनभने यस्तो ठाउँमा हामी ढोका हुँदैछौँ जहाँबाट चाहिँ फुत्तै उतापट्टि हामी परमेश्वरको राज्यमा प्रवेश गर्दैछौँ। हामी चाहिँ अन्तिम समयको अन्तिम समयको अन्तिम मिनटको अन्तिम सेकेन्डका योद्धाहरू हो। अनि परमेश्वरले यस्तो समयमा सबैभन्दा बेसी कुद्न सक्ने व्यक्तिलाई छान्नुहुन्छ। जहिले पनि यो चाहिँ परमेश्वरको राज्य चाहिँ रिले दौड जस्तै छ। सुरुमा बेसी कुद्ने र अन्तिममा बेसी कुद्ने व्यक्तिहरू प्रभुले राख्नु भएको हुन्छ। बिचमा झुरे भुरे अलिकति कमजोर कुद्नेहरू त्यो ठिकै छ, राम्रो अलिक कम्ती कुद्ने तिमीहरू बिचमा कुद्यो। आमेन। फास्ट प्रेरितहरू कस्तो खतरा कुद्यो, त्योभन्दा खतरा कुद्ने चाहिँ अब यो जेनेरेसन हो। आमेन। उनीहरू हस्याङ पस्याङ जिब्रो निकालेर कुद्यो होला, हामी अब उड्नेछौँ। No more running, it's time of fly. किनभने रेबिन छुनु छ हामीलाई। हालेलुया। अब हस्याङ पस्याङ जिब्रो निकाल्दै गरेर कुद्दैछ होइन, खक्कै बस्यो सुइँ उड्यो। हालेलुया। त्यो ऋतुमा हामी प्रवेश गर्ने मान्छे हो। तर यति मात्रै हो, प्लेनमा चढ्नु राजी हुनु पर्यो। हुँदैन, हुँदैन, होइन? आमेन। हालेलुया। प्लेनमा चढ्नु राजी हुनुहोस्। एउटा त्यो स्पिरिचुअल सिफ्ट प्रभु ल्याउँदै हुनुहुन्छ। तिमीहरू चाहिँ माथि माथि चिल चाहिँ माथि माथि उड्ने हुन्छ। आमेन। चिल जस्तै माथि उड्ने समयमा हामी आइराखेका छौँ। यो कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। अनि चर्चलाई चाहिँ परमेश्वरले, प्रभुले प्रतिज्ञा गर्नु, Jesus promise that he will build his church.
मण्डली चाहिँ येशूले बनाउने प्रतिज्ञा गर्नु, म मेरो मण्डली खडा गर्नेछु, म मेरो मण्डली निर्माण गर्नेछु, म मेरो मण्डली के गर्नेछु? निर्माण गर्नेछु भनेर येशूले प्रतिज्ञा गर्नुभएको छ। तर परमेश्वरको राज्य चाहिँ हामीले येशूसँगै भएर हामीले निर्माण गर्ने हो। राज्य निर्माणको क्षेत्रमा हामी येशूसँगको कोवर्कर्स हौँ, पवित्र आत्मासँगको कोवर्कर्स हौँ। तर मण्डलीको विषयमा चाहिँ प्रभुले भन्नुभयो, म मेरो मण्डली निर्माण गर्नेछु। आमेन। बुझ्दै हुनुहुन्छ? किनभने सुन्नुहोस् है, मण्डली चाहिँ परमेश्वर आत्माले इन्सपायर गरेर मान्छेहरू ल्याउँछ। तर अब राज्य निर्माण गर्नुको लागि चाहिँ येशूले तपाईँभित्र निर्माण गर्ने हो। अनि तपाईँको अनुमति बिना, तपाईँको पार्टिसिपेसन बिना, तपाईँको इन्भल्भमेन्ट बिना तपाईँ निर्माण हुन सक्नुहुन्न। या जब तपाईँ आफू निर्माण हुनुहुन्छ नि, कुनै पनि व्यक्ति, सुन्नुहोस् है, कुनै पनि मेन्टरले, कुनै पनि प्रभुको दासले जबसम्म तपाईँ आफै पार्टिसिपेट हुनुहुन्न तबसम्म तपाईँले निर्माण गर्न सक्नुहुन्न। No one can build you unless you participate in that building process. निर्माण गर्ने कुरामा तपाईँ आफूले आफूलाई लगाउनु पर्ने हुन्छ। पवित्र आत्मा एक्लैले केही पनि गर्नुहुन्न तपाईँको जीवनमा, unless you allow him to do. पवित्र आत्मा आउनुहुन्छ, सुन्नुहोस् है, जब पवित्र आत्मा आउनुहुन्छ, तपाईँको वचन र पवित्र आत्मा आउनु भइसके पछाडि बिस्तारै बिस्तारै तपाईँको निर्माण गर्ने ठाउँहरूलाई लाइट ल्याउनुहुन्छ, प्रकाश ल्याइदिनुहुन्छ, निर्माण गर्ने यहाँ भत्किएको देखाइदिनुहुन्छ। अब तपाईँले फेरि त्यो कुरालाई समर्पण गरिदिनु भयो, त्यो भत्किएको कुरालाई प्रभुमा समर्पण गरिदिनु भयो भने मात्रै प्रभुले बनाउनुहुन्छ। अनि त्यो चाहिँ वचनद्वारा बनाउनुहुन्छ। आमेन। More you allow the word of God to enter, जति बेसी परमेश्वरको वचन तपाईँले आफूभित्र ल्याउनु आउनुको लागि दिनुभयो, त्यति बेसी तपाईँ बनिनुहुन्छ। आमेन। जब मैले वचन बोल्दैछु, तपाईँभित्र बिल्डिङ प्रोसेस हुँदै त्यतिखेर something is building in your life. जब आत्माको प्रकाशहरू तपाईँ अभिषेक हुँदाखेरि प्रभुले भित्र तपाईँको ज्योति प्रकाश, अन्धकारको ठाउँहरूमा ज्योति लगाइदिनुहुन्छ, भत्केको ठाउँहरू परमेश्वरले देखाइदिनुहुन्छ। जब वचन आउनु दिनुहुन्छ, तपाईँ शुद्ध एकैछिन बनिन्छ। हालेलुया। यो त्यसलाई को-वर्कर्सको कुरा मैले तपाईँलाई भने, को-वर्कर्स होइन, we together build the kingdom. अर्को नम्बरमा, 4 नम्बरमा, church is only group of people who are called after crucifixion of Jesus and before the rapture. मण्डली भनेको चाहिँ तिनीहरू हो जो चाहिँ, सुन्नुहोस् है, येशूको क्रुसीकरणदेखि पछाडि र पुनरुत्थानको समयभन्दा अगाडिसम्म जतिजना व्यक्तिहरूको समूह परमेश्वरको राज्यमा हुन्छ, उनीहरूलाई चाहिँ के भनिन्छ भन्नुहोस् त? मण्डली भनिन्छ। भने परमेश्वरको राज्य चाहिँ पुरानो नियमको सन्त, यो ऱ्याप्चरसँगको सन्तहरू, 1000 वर्षकोमा प्रभुलाई विश्वास गर्ने व्यक्ति, राज्यमा विश्वास प्रभुलाई पछ्याउने व्यक्तिहरू सबै इन्क्लुड हुन्छ। परमेश्वरको राज्य चाहिँ is a greater circle. किन भनेदेखि चाहिँ म तपाईँलाई अहिले बादमा त्यो कुरा बताउँछु। मण्डली भनेको चाहिँ येशूको क्रुस पछाडि, सुन्नुहोस् है, येशूको क्रुसीकरण पछाडि, अगाडि पनि होइन, येशूको क्रुसीकरण पछाडि जसले मण्डली स्थापनाको पहिलो इतिहास भनेको कतिखेर भन्दा जब पवित्र आत्मा आउनुभयो, अनि त्यो पहिलो त्यो चाहिँ बर्थडे, चर्चको बर्थडे, पेन्टिकोस्टल डे भनेको चाहिँ मण्डलीको जन्म दिवस हो। किनभने पवित्र आत्मा आइसकेपछि उहाँको मण्डली स्थापना भयो, मण्डली सुरुवात भयो। त्यहाँदेखि ऱ्याप्चरसम्म, प्रभुको आगमन जब मान्छेहरू उठाइँदैन, त्यो बिचको क्षेत्र जति पनि हुन्छ त्यहाँभित्र चाहिँ त्यसलाई चाहिँ मण्डली भन्छ। त्यो चाहिँ ख्रिस्टको दुलही हो, बुझ्नुभयो ल? ख्रिस्टको के हो? दुलही हो। अब थुमाको विवाह भोजको कुरा गर्छ होइन, थुमा भनेको बेहुला हो, मण्डली भनेको बेहुली हो, दुलही हो। अनि पुरानो नियमको जति पनि सन्तहरू दुलाहाको मित्र हो। त्यही भएकोले यूहन्ना बप्तिस्मा दिने भने दुलाहाको मित्र दुलाहाको स्वर सुनेर खुसी हुन्छ। हालेलुया। पुरानो नियमको जति पनि सन्त, किनभने उनीहरूले चाहिँ दुलाहा आउनुको लागि के गर्यो? दुलाहा ल्याउने उनीहरू हो, दुलाहा ल्याउने उनीहरू हो। अब दुलहीको मित्र भनेको चाहिँ ऱ्याप्चर पछाडि जति पनि सन्तहरू आउँछ उनीहरू चाहिँ दुलहीको मित्रहरू हो। आमेन, हालेलुया। विवाह भोजको कुराहरू त्यहाँनिर आउन सक्छ। अब अर्को कुरा मैले तपाईँलाई भने, त्यही भएकोले गर्दाखेरि मण्डली चाहिँ येशूको दुलही हो होइन, येशूको दुलही, bride for Jesus and children of God for God Father होइन। परमेश्वरको राज्य चाहिँ सबै इन्क्लुड हुन्छ परमेश्वरको राज्यमा। अर्को नम्बरमा मण्डली चाहिँ मण्डली चाहिँ सुन्नुहोस् है, येशूसँगै राज्य गर्नको लागि बोलाइएकाहरू हो। मण्डली चाहिँ येशूसँगै राज्य गर्नको लागि बोलाइएकाहरू हो। येशूसँगै राज्य गर्नको लागि बोलाइएकाहरू मण्डली चाहिँ। अरू सबै चाहिँ अब उतापट्टि तपाईँले राज्यमा चाहिँ हेर्नुहोस्, यो चाहिँ चर्चपट्टि ल, मण्डली चाहिँ येशूसँगै राज्य गर्नको लागि बोलाइएको हो। अरू अब मण्डली राज्य भनेर चाहिँ राज्य अरू सबै चाहिँ राज्यको बेनिफिटलाई प्राप्त गर्नको लागि, राज्यको अवसरलाई प्राप्त गर्नको लागि बोलाइएकाहरू। राज्य भित्र भएको सबै अरू व्यक्तिहरू चाहिँ राज्यको बेनिफिट्सलाई, एकछिनको लागि हामी यहाँको नेपालको नागरिक हौँ, हामी राज्य गर्ने तहमा मन्त्रीहरू हुनुको लागि हामी बोलाइनौँ। हामी कोही पनि यहाँ मन्त्री छैनौँ। हामी चाहिँ यो मन्त्रीहरूले राम्रो काम गर्यो भने उनीहरूको राम्रो कामको हामी सहभागी हुन्छौँ, बेनिफिट हामी पाउँछौँ। तर मन्त्रीहरूले चाहिँ राज्य गर्छ यहाँनिर। त्यस्तै हामी परमेश्वरको राज्यमा चाहिँ भारदारहरूले न्यायोचितसँग राज्य गरेछ भन्छ। परमेश्वरको राज्यमा चाहिँ मण्डलीलाई खासमा चाहिँ येशूसँगै राज्य गर्नको लागि, त्यसले गर्दा मिनिस्टर भन्छ नि, मिनिस्टर हामी मन्त्री हो परमेश्वरको राज्यमा। हालेलुया। परमेश्वर हाम्रो राजा हुनुहुन्छ, हामी उहाँको भारदारहरू हो। भोलिको दिनमा हामी मिनिस्टर लेभलमा परमेश्वरको राज्यमा काम गर्नको लागि मण्डलीलाई बोलाउनु भएको छ। किनभने उहाँसँगै दुःख भोग्छौँ भने त हामी उहाँसँगै राज्य पनि गर्नेछौँ। सबैले होइन परमेश्वरको राज्यमा पनि दुःख भोग्नेहरूले, कष्ट उठाउनेहरूले, रिस्क बियरिङ गर्नेहरूले। हालेलुया। अस्ति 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 आमा सेवाकाई बेसी भएर नि बोल्दा बोल्दा कता कता अब परमेश्वरको राज्य भएर छ, झनै झनै फेन्ड हुनु खोज्दै भए पनि बोलाइयो। के को यत्रो दुःख भन्दाखेरि चाहिँ नि एउटा आशा छ, येशूसँगै राज्य नगरी नछोड्ने हो। हालेलुया। येशूसँगै राज्य नगरी नछोड्ने हो। यहाँ जसोसुकै होस्। एकपल्ट मैले झुकिएर क्या यसो जुत्ता यसो गरेर बसेछु क्या, ठाँट दिएर मैले बिर्सेछु त्यो तलको सोल चाहिँ अघि छेडिएको छ भनेर, माथि त चटक्कै थियो, सोल दुलो परेको थियो। अनि एकजना पास्टरले हेरेर सानो हाँस्नु गरेर हाँस्नुभयो, तपाईँको जुत्ता त हेर्दा त माथि त कम्ती नयाँ छ नि त भनेर, भित्र त छैन प्वाल यत्रो। त्यो निकै अगाडि कुरा, अहिले त्यो छेड परेको जुत्ता लाउँदै हिँड्छु भनेको होइन, एकदम मान्छे म झुकाउँथेँ क्या, भित्र अलिक बाक्लो मजा लाउनु पर्ने। प्रियहरू, कुनै कुनै यस्तो जुत्ता लाउँदा लाउँदै कतिसम्म लगाएछु भने नि, लाउँदा लाउँदा लाएर सिलगढीको गल्लीमा हिँड्दा हिँड्दै सोल त तलै छोडिएछ, माथि मात्रै छ जुत्ता। अलिक पर गएर 450 अर्को जुत्ता किने, त्यो लोकल जुत्ता। लोकल जुत्ता जतिको दह्रो केही नहुँदो रहेछ फेरि। 450 लगाएको 4.5 वर्षमा फट्नु सकेर फ्याँक्नु पर्यो। यो सबै कुराहरू हामी गरेर किन परमेश्वरको राज्यमा हामी केही गरिरहेको छौँ होइन? पहिला पहिला सुरु सुरुमा पैसा नभएर नि 22 किलोमिटर ओहोरदोहर गरेर सेवाकाई गर्नुपर्ने हुन्थ्यो। तिनवटा थियो, त्यो ओहोरदोहर हिँड्नु मात्रै होइन नि, त्योबाट तिनवटा ठाउँमा वचन बोल्नुपर्ने। त्यो पनि अब सर्टकट बाटो भएन, डैँडै हिँड्ने बाटोमा चाहिँ हिँडाइ हुन्थ्यो। किन हिँडाइ हुन्थ्यो भन्दाखेरि चाहिँ पैसा हुन्थेन भाडा तिर्ने। अनि मान्छेले भन्थ्यो, ए, त्यसले के साह्रो पैसाको लोभ गरेको हो, गाडीमा चढ्नु नि भन्थ्यो। अनि मैले भन्थेँ, हिँड्नु स्वास्थ्यको लागि राम्रो, तिमीहरू हिँड, पैसा छैन भनेर परमेश्वरको राज्यमा। प्रियहरू, सधैँभरि दुःख सधैँभरि रहिरहँदैन, प्रभुले त्यो दुःखहरूबाट बाहिर निकाल्नुहुन्छ। आमेन। तर पनि प्रियहरू, उहाँसँगै कष्ट भोग्यौँ भने उहाँसँगै राज्य पनि हामी गर्छौँ। एउटा राज्यको आशा छ हामीलाई। हालेलुया। राज्यको आशा छ, त्यही आशामा हामी जिउँछौँ। जीवनको आशा छ, राज्यको आशा छ, अनन्त राज्यको आशा छ हाम्रो जीवनमा। मण्डली चाहिँ परमेश्वरको ज्ञानलाई प्रकट गर्नको लागि निर्माण गरिएको हो भने राज्य चाहिँ परमेश्वरको शक्तिलाई प्रकट गर्नको लागि निर्माण गरिएको छ। गर्नु त एफिसी 3 को, अब अरू चाहिँ मैले पदहरू दिइनँ, एफिसी 3 को 9 देखि 11, अरू तपाईँले पद भेटिहाल्नुहुन्छ। यो चाहिँ कतिपय यो यतापट्टि ऊ पछि तपाईँले पढ्नुहोस् त पहिला एफिसी 3 को 9 देखि 11।
यसरी लेखिएको छ, सबै कुरा सृजना हुने परमेश्वरमा,
सबै कुरा सिर्जना हुने परमेश्वरमा
युग युगदेखि लुप्त रहेका रहस्यको
युग युगदेखि लुप्त रहेका रहस्यको योजना के हो,
योजना के हो, सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो,
सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो,
ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका
ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका
ज्ञान स्वर्गीय स्थानहरूमा
ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र
शासकहरू र अख्तियारवालाहरू
अख्तियारवालाहरू
माझमा प्रकट गरियोस्।
माझमा प्रकट गरियोस्। मण्डलीद्वारा स्वर्गीय स्थानमा विभिन्न शासकहरू र अख्तियारवालाहरूको माझमा परमेश्वरको ज्ञान प्रकट गरियोस्। मण्डलीलाई परमेश्वरले यसको लागि बनाउनु भएको। इभन मान्छेले भन्छ नि, आमा शैतान चलाक छ, शैतान चलाक छ। तपाईँ जतिको बुद्धि मान्छे छैन, त्यो बुद्धि चाहिँ तपाईँसँग छ। आमेन। त्यो परमेश्वरको नाना प्रकारको बुद्धि चाहिँ तिनीहरूलाई तपाईँको जीवन देखेर छक्कै पार्नुको लागि परमेश्वरले मण्डली निर्माण गर्नुभएको। त्यसले गर्दा परमेश्वरले संसारको मूर्ख थोकहरूलाई चुन्नुभयो ताकि बुद्धिमानहरू के हो, शरणमा परोस्। अनि मूर्ख थोकहरूलाई, मूर्ख व्यक्तिलाई चुनेर मूर्खै मर्यो भने बुद्धिमानहरू शरणमा पर्छ? पर्दैन। मूर्खलाई चुन्नुहुन्छ, बुद्धिमान भन्दा पनि बुद्धिमान बनाउनुहुन्छ। आमेन। त्यसले गर्दा यो चाहिँ अन्डरस्ट्यान्डिङ हो, यो प्रभुले दिनुहुन्छ। मण्डलीमा चाहिँ नि, मण्डलीमा जतिको बुद्धि अरूमा हुनु, त्यो चाहिँ कस्तो सांसारिक बुद्धि होइन, आत्मिक बुद्धि हो, ईश्वरीय बुद्धि हो, जो चाहिँ संसारमा छ यति पनि थाहा छैन। इभन रहस्य मिस्ट्रिजहरू छ नि, थाहा छ? सबै मिस्ट्रीहरू शैतानमा थाहा छैन। यो तपाईँद्वारा मात्रै उसले बुझ्दैछ। तपाईँद्वारा रेभोल्युसनको कुरा, बाइबलको रेभोल्युसन, बाइबल थाहा छ त्यसलाई रेभोल्युसन थाहा छैन। रेभोल्युसन तपाईँसँग मात्रै छ। छक्कै पर्छ तपाईँ रेभोल्युसन देखेर, शैतान हेर्दै छक्का पर्छ त्यो। पास्टर तीर्थ उठेपछि परमेश्वरले दिएको प्रकाश देखेर त्यो शैतान छक्कै पर्नुपर्छ। आमेन। त्यसलाई कहाँ रेभोल्युसन थाहा छ? ज्ञान मात्रै, सबै बाइबल चाहिँ रटेको छ, त्यसलाई थाहा छ, बाइबल सबै थाहा छ। एउटै मात्रै नभएको चाहिँ रेभोल्युसन, जो चाहिँ बुद्धि हो। रेभोल्युसन भनेकै विस्डम हो, प्रकाश भनेकै विस्डम, नाना प्रकारको फेरि विस्डमहरू पनि मण्डलीमा। त्यसले गर्दाखेरि एकजना मान्छेसँग एउटा एक रेभोल्युसन, अर्कोसँग अर्को रेभोल्युसन, अर्कोसँग एउटै पदबाट नि 88वटा रेभोल्युसन देखेर नि शैतान छक्कै परिरहेछ। यो के चाहिँ हो? नाकामा ताक्छन् कोखा हान्छन्, कोखामा ताक्छन् नाका हान्छन् भनेपछि भयो। हालेलुया। विभिन्न किसिमको बुद्धिहरू, विभिन्न किसिमको बुद्धिहरू होइन। एकजना मान्छे त्यही भएछ अरे क्या, एउटा कराटे खेल्ने मान्छेसँग लडाइँ परेछ अरे कि, अनि लडाइँ पर्दा त के भरे नाकमा ताकेर कोखामा, कोखामा ताकेर नाकामा झनै मारे बजियाले भनेर नाका ताक्छन् कोखा हान्छन्, कोखामा ताक्छन् नाका हान्छन्, मेरो पालो पनि एक नाम्रो दिएर त्यतै पनि छलो भनेर। विस्डम। तर मण्डलीमा चाहिँ नि विस्डम चाहिएको छ अहिले। हालेलुया। मण्डलीमा विस्डम चाहिएको छ। जब मण्डलीमा भएको विस्डम चाहिँ जब हामी परमेश्वरको राज्यमा अपरेट, किङडम अपरेट गर्छौँ नि, त्यहाँ चाहिँ शक्ति अपरेट हुन्छ। फेरि विस्डम मात्रै होइन, शक्ति अपरेट हुनुपर्छ। किनभने बाइबलले तपाईँले हेर्नुभयो भने चाहिँ पहिलो कोरिन्थी 4:20 भन्छ, परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा छ। परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा छ। जब हामी किङडम अपरेट गर्छौँ, चर्चको उसलाई अपरेट गर्दाखेरि विस्डम फ्लो हुन्छ। चर्चको फुलनेसलाई हामी अपरेट गऱ्यौँ भने विस्डम फ्लो हुन्छ। किङडमको फुलनेसलाई हामीले अपरेट गऱ्यौँ भने शक्ति मेनिफेस्ट हुन्छ। हालेलुया। शक्ति, बुद्धि पनि यिनीहरूसँगै छ, शक्ति पनि यिनीहरूसँगै छ भनेपछि कस्तो हुन्छ होला साथीहरू? एकजना यस्तो मान्छे जससँग बुद्धि पनि केही नगर्न नसक्ने, बल पनि केही कसैले नसक्ने छ भने अब के गर्नु? बलभन्दा बुद्धि ठुलो भन्ने डिबेटै खतम हुन्छ। बल पनि उसँग छ, बुद्धि पनि उसँग छ, ठुलो जति सबै उसँग छ। त्यसै मण्डली with kingdom, church with kingdom. Amen. Church with kingdom agenda, church with kingdom keys, church with kingdom revelation, church with kingdom revelation, church with kingdom mandate, church inside the kingdom. Amen. यो चाहिँ मोस्ट पावरफुल। यो कुरा चाहिँ मण्डलीमा परमेश्वरले रेस्टोर गर्नुहुन्छ। आमेन। मण्डलीलाई मान्छेले देख्छ नि त, मण्डलीलाई मान्छेले देख्छ, किङडमलाई देख्दैन। अनि किङडम चाहिँ एक्जिस्ट इनसाइड the church, अदृश्य भएकोले मण्डलीभित्रै राज्य स्थापित भएकोले गर्दाखेरि त्यो मान्छेसँग शक्ति फ्लो गरिरहेको हुन्छ, त्यो मान्छेसँग बुद्धि पनि फ्लो गर्दै गरेको हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो परमेश्वरको योजना, यो हरेक विश्वासीको लागि परमेश्वरको योजना। अनि मान्छेले भन्छ, एक दिन के भएछ भने नि, सुन्नुहोस् है, यो परमेश्वरलाई महिमा होस्। हामी मूर्ख थियौँ, म मूर्खै मान्छे हो, ज्ञानी मान्छे होइन।
धेरै पढ्नु लेख्नु खतरा पढ्ने जान्ने मान्छे होइन। मेरो जीवनमा तपाईँले फर्कै हेर्नु भने अचम्मको छ। न म खेल्नु राम्रो खेल्ने, न पढ्नु राम्रो पढ्ने, न मसँग केही कला नै छ। सुन्नुहोस् है, पढाइमा स्कुल भाग्नु हो नम्बर 1। 6 दिन स्कुल, एक दिन छुट्टी परेर 6 दिन स्कुल लाग्ने, 3 दिन भाग्ने, 3 दिनमा स्कुल जाने मान्छे। भागेर के ऐसहरू खोज्नु जाने, अलिक ठुलो भएपछि फिल्म हेर्नु जाने। एउटै फिल्म 4 पल्टसम्म हेऱ्यो। अनि साइडमा बसेको मान्छेलाई हप्तो खेलायो, अगाडि अगाडि कथा भनिदिएर, कहानी अगाडि अगाडि भन्यो, अब हेर हिरो आइपुग्छ, यस्तो के हान्छ कि आमा। अब आँखा पुगाले केटाले हेर्थ्यो मलाई क्या, सबै भनिदिइहाल्ने। आमाले हेरेर के हेर्नु, किनभने यसो यसो जो गरेर उनीहरूलाई मैले पैसा तिरेर मैले लगेको थिएँ, पैसा तिरेर मैले लगेको लिएर कुलुक्क हेरेँ, अब सबै त अगाडि अगाडि भनिदिइहाल्छ। हेर्नुहोस् है, अवस्था त्यस्तो छ। 7 क्लासमा पढ्दाखेरि अङ्ग्रेजीमा 40 मार्क्सको सानो जाँच हुन्थ्यो, 40 मार्क्स सोधेछ, मेरो पालि पनि टक्कै 2 ल्याइदिएको। अगाडि एक थपेर घरमा लगाएर गएको कुटै खाएँ, किनभने जोड्दा मिलेन, तर जोड्दा 10 तलमाथि भएको खत्तम भयो। कमसेकम 2मा 12 त आएछ भनेर होइन, 2 त साह्रै भयो नि त हौ। सुन्नुहोस् है, त्यस्तो मान्छे गेम खेल्नु चिल्ने। त्यतिखेर जम्मा जम्मी फुटबल हुन्थ्यो, फुटबल बल्ल बल्ल केटाहरूले त्यो पनि झत्ते गोली, पहिला झत्ते गोली हुन्छ नि थाङ्ना बनाएको, थाङ्नाको गोलीमा पनि केटाहरूले ब्याग राख्थ्यो, ब्याग गोली उताबाट आउने, हान्नु त गोलमै हानेको, मान्छेको फिलातिर लागेर कता कता गोललाई लाग्दै नलाग्ने, भुसी उजाएर आउने, यो कुटै खानुभन्दा बरु होस्। पछाडि गोल बाहिरको गोलहरू हुन्छ नि, बाहिर गएको गोल बुढो गाडीमा खोजेर ल्याउने, ग्राउन्डदेखि बाहिर गएको गोल, अनि जम्मा जम्मी खेलेको भनेको हाई हान्ने, किनभने त्यही पनि छेउमा आएपछि हात थाप्ने क्या, ले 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 भन्ने, यत्रो दुःख गरेर तँलाई मैले हातमा दिनुको लागि खोजेर ल्याएको हो, पक्रेर टुइँ अगाडि हाने उठाउने, त्यसले यत्रो आँखा बोकेर हेर्छ। त्यो गेम पनि केही भएन। भलिबल अलिक अल्गो छ भने पछि पछि भलिबल खेल्नु गएको, भलिबल झर्नुभन्दा अगाडि उफ्रिजाँदो रहेछ, भुइँमा झर्दा स्पेसै नहुने, अल्गो भने स्पेस अगाडि गयो, भलिबलभन्दा अगाडि उफ्रियो, लाग्छ भन्नुहोस् त। ढिलोमा त्यस्तै फेरि पुरा ढिलो उठ्नु साह्रो। गिटार बजाएको कम्ती भने 22-23 वर्ष भयो अहिलेसम्म गिटार बजाउन थालेको, जम्मा जम्मी जिसिटीमा टक्कै जिसिटी मात्रै आउँछ मलाई, सबै गीतहरू नम्र आउनु छ मेरो अगाडि, किनभने सबै गीत जिसिटीमै बज्नु पर्यो, सबै गीत समाल र चुड्केमै बज्नु पर्यो, अर्को कर्डै छैन मसँग। भोकलमा गएको म सिक्नुको लागि 1-2 महिनासम्म कुबेर राई भन्ने सुन्नु भएको होला, कुबेर राई भन्ने गायकमा पहिला गएको, सिक्नुको लागि गएको, 2 महिनासम्म पनि सारे गाउँ नोटमा लागेर छोडिदिएको। सा भन्छ आफ्नो आफै तिनीहरू सा तान्दै रे ग म भन्यो, सुरै लागेन, सुरै लागेन। एक दिन मैले जोरथाङमा पुरा गीत गाइरहेको थिएँ, पुरा गीत गाएको सुरुदेखि अन्त्यसम्म किन गीत गाएछु भन्दाखेरि त्यो मान्छे खतरा गाएको भनेर थाहै थिएन चाहिँ मलाई। गाएको गाएको अन्तिमसम्म सुन्यो, त्यो मान्छे पनि खतरा पेसेन्ट पनि रहेछ, अन्तिमसम्म सुन्यो। अनि उहाँले भन्यो तपाईँ एक्स्ट्रा अर्डिनरी हुनुहुँदो रहेछ, किन भनेको त सुरुदेखि अन्तिममा तपाईँ अफमा गाउनु सक्नुहुँदो रहेछ नि त, जीमा थिचेर सीमा गाइदिनु, मतलब कहीँ कतै फिट छैन। पढ्नुमा त्यस्तो छ, खतरा मेहनती पनि होइन। फेरि मावला थियो नजिकै, मावलामा काम साह्रो हो भने घरमा आउने, घरमा काम साह्रो भने मावला जाने। घरबाट बोलायो, त्यसै बित्थामा घरबाट बोलायो भने स्वात्तै होइन, मामाले बोलाउँदा काम छ भने स्वात्तै बिच बाटोमा। त्यस्तो त्यो जीवन त्यस्तो थियो मेरो, हुन्छ नि। घरि कता कता भागिरहने, घरिघरि घरिघरि पनि बिहान कोही बेला घाँस पहाडमा घाँस काट्नु जाने, बिहान 7 बजी गएको मान्छे 3 बजी साँझमा मात्रै यत्रो मुठा बोकेर खानु केही नपर्ने, जङ्गलै बन्दर खुनेर खाएपछि के खानुपर्छ। घाँसमा गएको त्यो के भन्छ यत्रो यत्रो गडेर मार्दै बसेँ। त्यस्तो खालको मान्छे सुन्नुहोस् है, कहीँ कतैबाट पनि यसको कहीँ जिन्दगी छैन भने चाहिँ मान्छेलाई परमेश्वरले बोलाउनु भयो र चलाइराख्नु भएको छ। आमेन। एकजना हाम्रो त्यो चर्चकै छेउमा उतापट्टि एउटा के भन्छ बाटोकै छेउमा एउटा मण्डलीको घर छ, त्यसको उतापट्टि चाहिँ उहाँ टोइलेटमा बसिरहेको, मलाई चाहिँ गाउँमा चाहिँ सुनिल भन्छ क्या, पहिलादेखि नाम चाहिँ सुनिल, किनभने पोक्तक्क परेको मोटे थिएँ अरे, हेर्दै सुन्निएको जस्तो थियो, त्यसले गर्दा सुनिल राखिदिएको।
जेठा बाबाले राखिदिएको नामै सुनिल, सुन्निएको जस्तो मान्छे लाग्छ सुनिल, सानोमा त्यस्तो। अनि उनीहरूले गाउँमा क्या त्यहाँनिर बाटोमा बात मारेको सुनेछ क्या। अनि उनीहरूले भने यो सुनिल के साह्रो बाटो, के साह्रो बाटो भनेर झनै हुरुक्कै भएर त्यो मान्छे यस्तो बाटो देख्यो, कहाँबाट देख्यो मलाई थाहा छैन। तर मैले परमेश्वरलाई धन्यवाद दिन्छु, आशै नभएको मान्छेलाई अरू मान्छेको दृष्टिकोणमा पनि बाटै बनाएको रहेछ। हालेलुया। म धेरै बाटो त खालि मान्छे गाउँमा यो जतिको बाटो कोही छैन भनिरहन्छ खालि। परमेश्वरलाई आमेन भन्छु म, आमेन। किनभने परमेश्वरले संसारको बुद्धिमान व्यक्तिलाई शर्ममा पार्नको लागि मूर्ख थोकहरूलाई चुन्नुभयो। आमेन। बुद्धिमा मात्रै होइन, शक्तिमा पनि प्रभुले हामीलाई उडाउनुहुन्छ, किनभने परमेश्वरको राज्यमा हामीलाई बोलाउनु भएको छ। मान्छे तपाईँको बुद्धि देखेर पनि छक्कै पर्नुपर्छ, शक्ति देखेर पनि छक्कै पर्नुपर्छ। आमेन। तिमी हामी प्रार्थना गरे शक्ति पाउनेछ, पवित्र आत्मा आउनेछ, नेपाल बाँच्नेछ, नेपाल बाँच्नेछ, नेपाल बाँच्नेछ। तिमी हामी प्रार्थना गरे शक्ति पाउनेछ। हालेलुया। सुन्नुहोस् है, परमेश्वरको राज्य चाहिँ शक्तिमा हुन्छ। त्यसले गर्दा दुईटै कुरा परमेश्वरले यो जमानामा, यो एरामा चाहिँ प्रकट गर्न चाहनुहुन्छ, परमेश्वरको बुद्धि र परमेश्वरको शक्ति। यति मात्रै हो, हामीले खोज्नु चाहिँ पर्यो। यदि कोहीसँग बुद्धिको घटी छ भने त्यसले नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस्। आमेन। र त्यसले सन्देह नगरिकन मागोस्। The best thing you can have is the wisdom of God. सबै कुरा सुन्दर कुरा चिज वस्तुमा हामीले प्राप्त गर्ने कुरा चाहिँ परमेश्वरको बुद्धि नै हो। सोलोमनले बुद्धि माग्यो र परमेश्वरले सम्पत्ति पनि दिनुभयो। आमेन। परमेश्वरको तर त्यो सबै कुराभन्दा बेसी चाहिँ हामीले माग्नुपर्ने कुरा चाहिँ के हो? परमेश्वर नै हो। परमेश्वरले बुद्धि दिनुहुन्छ। किनभने नि प्रियहरू, पुरानो नियम हेऱ्यो भने चाहिँ नि सबैभन्दा बलियो मान्छे स्यामसन पनि ढल्यो, सबैभन्दा बुद्धिमानी सोलोमन पनि ढल्यो, सबैभन्दा प्रिय दाउद पनि ढल्यो। त्यो चाहिँ पुरानो नियम, ओल्ड टेस्टामेन्ट हो। तर नयाँ नियममा जब चर्च सुरुवात भयो, जब पवित्र आत्मा आउनुभयो, एक्सेप्ट the son of perdition, त्यो के भन्छ नष्ट हुने व्यक्ति यहुदा इस्करियोतीदेखि बाहेक कोही पनि ढलेन। आमेन। 100% result in the kingdom of God, in church. Hallelujah. मण्डली प्लस हामी मण्डली चाहिँ किङडम लेभलमा, किङडम अपरेसन हामी जब हेर्न सुरु गर्छौँ नि, अब हामी ढल्नेवाला छैनौँ। आमेन। बढ्दै बढ्दै जानेछौँ, पछि हट्ने छैनौँ, अगाडि बढ्नेछौँ अनि सिद्धतालाई हामी भेट्नेछौँ। हालेलुया।